ग्रामर। ल हेर्नु त, लेसन 20 मा हामीले प्लेन फर्म अथवा नर्मल फर्म है, त्यसलाई चाहिँ जापानिजमा फुचुकेई भनिन्छ, त्यो पढ्नेछौँ हामीले चाहिँ। अब प्लेन फर्म भन्ने बित्तिकै मैले 17 लेसन पढ्दादेखि नै हजुरलाई भन्दै आइरहेको छु है। यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ साधारण बोलीचालीको भाषामा चाहिँ आफूभन्दा जुनियरहरूसँग बोल्नको लागि युज गर्ने अथवा आफ्नो फ्यामिली मेम्बर्सहरूसँग बोल्न अनि आफ्नै एज सर्कलको साथीहरूसँग बोल्नलाई चाहिँ युज गरिन्छ। यो प्लेन फर्म भएको हुनाले यो एउटा आधाररहित भन्ने जस्तै हुन्छ कि अलि कस्तो आधार नगरिकन बोलिने हो नि त, त्यही भएर यो चाहिँ आफूले जसलाई रेस्पेक्ट गर्नुपर्ने हुन्छ उहाँहरूसँग चाहिँ बोल्न मिल्दैन है यो चाहिँ। त्यही भएर यो प्लेन फर्म चाहिँ एकदम आफूभन्दा सानो जुनियर है, अनि आफूसँगैको आफ्नो सर्कलको साथीहरू र आफ्नो घरको फ्यामिली मेम्बर्सहरूसँग चाहिँ बोल्न मिल्छ है। ल हेर्नुहोस् त, यसको थोरै डेफिनेसन पनि मैले राखेको छु। ल हेर्नु, प्लेन फर्म आफ्नो परिवारका सदस्यहरू, आफ्ना सहपाठी है, आफ्नो सर्कलका साथीहरू भनेको र आफूभन्दा सानो व्यक्तिहरूसँग बोल्नको लागि प्रयोग गरिन्छ। यो आदररहित भाषा हुनाले सम्मानयोग्य व्यक्तिसँगको बोलाइमा प्रयोग गर्नु हुँदैन भन्ने छ है। यति चाहिँ हजुरलाई थाहा हुनु पर्यो है। प्लेन फर्म भनेको चाहिँ हामीले जसलाई रेस्पेक्ट गर्नुपर्ने हुन्छ, सिनियर पर्सनहरूसँग बोल्न चाहिँ मिल्दैन है। सिनियर भन्नाले फेरि आफ्नो फ्यामिली मेम्बर बुवा आमाहरूसँग नै भन्ने हुन्न, फ्यामिली मेम्बरसँग चाहिँ हामीले क्याजुअली नै बोल्न मिल्छ है। तर जसलाई चाहिँ अरू हुन्छ नि हामीले एकदमै रेस्पेक्ट गर्नुपर्ने पर्सनहरू, उहाँहरूसँग चाहिँ यो प्लेन फर्ममा बोल्न मिल्दैन है। ल हेर्नु, भर्ब, एडजेक्टिभ र नाउनलाई चाहिँ हामीले निम्नानुसार प्लेन फर्ममा परिवर्तन गरिन्छ भन्ने छ है। एकछिन वेट गर्नु ल, यहाँ लाइटमा प्रब्लम आयो कि थोरै।
स्ट्राइक इमेज रे।
के हो?
के देखाएको थियो तिमीले?
केही नै, मैले हात त्यस्तो गरेको थिएँ होला कि त्यो त्यस्तो गर्नु भएन, छाया आएर।
हो।
हो र?
छुरी जस्तो लाग्यो।
ल ल हेर्नु है, हामीले चाहिँ भर्ब, एडजेक्टिभ र नाउनलाई चाहिँ
त्यो मान्छेलाई।
निम्नानुसार प्लेन फर्ममा परिवर्तन गरिन्छ है। हामीले भर्बलाई पनि प्लेन फर्ममा लान सिक्छौँ अनि एडजेक्टिभहरू हाम्रो दुई किसिमको छ, ई एडजेक्टिभ र ना एडजेक्टिभ, त्यसलाई पनि प्लेन फर्ममा लाने र नाउनलाई पनि चेन्ज गर्न सिक्दैछौँ है। राम्रोसँग हेर्नु, हजुरले 17 लेसन, 18, 19 राम्रोसँग पढ्नुभएको छ भने चाहिँ 20 लेसन हजुरलाई इजी हुन्छ है। यदि त्यो राम्रोसँग हजुरलाई आउँदैन, कन्फ्युजन हुनुहुन्छ भने चाहिँ थोरै गाह्रो चाहिँ हुनसक्छ, तर हेर्नु जानिन्छ है त। नातिकन एकदम काम भएर सिक्नु ल, प्यानिक नहुनु। सबै एकैचोटि आउँदा अलिक गाह्रो लाग्न सक्छ कन्फ्युज हुनुभएकोहरूलाई चाहिँ, त्यही पनि प्यानिक नभएर एकदम काम भएर बस्नु, जान्नुहुन्छ है। ल हेर्नु, फर्स्टमा चाहिँ हामी भर्बलाई चाहिँ प्लेन फर्ममा लान सिक्छौँ है। ल हेर्नु त, हामीले 4 लेसनबाट स्टार्ट भएको हो नि त हाम्रो भर्बहरू त हजुरलाई थाहा नै छ होइन। अब भर्बलाई चाहिँ हामीले के के गर्न सिकेको थियौँ भन्दाखेरि 4 लेसनमा टेन्सहरूमा चेन्ज गर्न सिकेको थियौँ है। Present tense, present negative, past, past negative गरेर हामीले चाहिँ भर्बलाई टेन्समा चेन्ज गर्न सिकेको थियौँ है। एउटा पास्ट टेन्स अथवा अर्को नन पास्ट गरेर प्रेजेन्ट र फ्युचरलाई बुझ्न पनि सक्नुहुन्छ हजुरहरूले। त्यसलाई चाहिँ पोजिटिभ नेगेटिभ गरेर हामीले चेन्ज गर्न सिकेको थियौँ है। त्यही भर्बहरूलाई चाहिँ तिनीहरू भनेको चाहिँ त्यही नै केही हो है, हाम्रो पोलाइट फर्म हो त्यो भनेको चाहिँ। अब हामी चाहिँ के गर्न सिक्छौँ भन्दाखेरि यसमा चाहिँ त्यही हामीले अहिले युज गरिरहेको भर्बहरूलाई चाहिँ फुचुकेमा कसरी युज गर्ने त, फुचुके भनेको प्लेन फर्म है, त्यसमा कसरी युज गरिन्छ त भनेर हामीले सिक्ने हो कि यसमा है। त्यही भएर नातिकन हेर्नु है त, ल हेर्नुहोस् त, यहाँ भर्बको चाहिँ त्यही नै केही छ है, पोलाइट फर्म छ है। अनि यता चाहिँ हाम्रो अर्को साइडमा मैले फुचुके राखेको छु है, हाम्रो प्लेन फर्म राखेको छु। ल हेर्नु, प्रेजेन्ट अथवा फ्युचर टेन्समा हाम्रो के हुन्थ्यो त, भर्बको मास हुन्थ्यो है। प्रेजेन्ट अथवा फ्युचर टेन्समा हामीले मास हुन्छ भनेर पढेको थियौँ नि होइन। अब त्यही मासलाई चाहिँ हामीले फुचुकेमा भन्न पऱ्यो भने चाहिँ के गर्नुपर्छ भनेको थियौँ, हामीले 18 लेसनमा चाहिँ हामीले प्रेजेन्ट टेन्स मासको प्लेन फर्म चाहिँ रुट भर्ब हुन्छ है भनेर हामीले 18 लेसन पढ्दा सिकिरहेको थियौँ नि होइन, सम्झिराख्नुपर्छ होला है। हामीले प्रेजेन्ट टेन्स अथवा फ्युचर टेन्समा आउने भर्बको मासलाई चाहिँ फुचुकेमा भन्न पर्यो भने चाहिँ रुट भर्बमा चेन्ज गर्नुपर्ने हुन्छ है। अब हजुर यो भर्बको कुरा गर्दै गर्दाखेरि।
फेरि के पनि थाहा हुनुपर्छ भन्दाखेरि यो भर्ब चाहिँ कुन ग्रुपको हो भनेर नि थाहा हुनुपर्छ कि। ग्रुप अनुसार रुट भर्ब त छुट्टा छुट्टै हुन्छ, तिनवटा ग्रुप छ हाम्रो भर्बको हैन, First group verb, second group verb र थर्ड ग्रुप भर्ब हुन्छ है। अब तिनीहरूको रुट भर्बको रुल्स पनि छुट्टा छुट्टै हुन्छ नि त। त्यही भएर हजुरलाई यो भर्बको कुरा गर्दै गर्दा चाहिँ यो भर्ब चाहिँ यो ग्रुपको हो भनेर मजाले छुट्याउन सक्नुपर्छ क्या हजुरले है, नत्र चाहिँ गाह्रो हुन्छ। हेर्नु त म सरल भनिदिन्छु है। प्रेजेन्ट टेन्स मासलाई चाहिँ के गर्ने हामीले फुचुकेमा लाँदा रुट भर्बमा चेन्ज गर्ने हो है। अब रुट भर्बमा लग्नको लागि हामीले भर्बहरूको ग्रुप वाइज कस्तो छ त रुल्स त्यो पनि म एकचोटि सरल भनिदिन्छु हजुरहरूलाई चाहिँ रिभाइज होस् भनेर है। सम्झिनु भएको लागि ठिकै छ, कन्फ्युजन हुनुहुन्छ भने सधैँ एकचोटि चाहिँ सुनिहालौँ है त। हाम्रो भर्बहरूलाई चाहिँ तिनवटा ग्रुपमा बाँडेछौँ हामीले, फर्स्ट ग्रुप, सेकेन्ड ग्रुप र थर्ड ग्रुप गरेर है। अब फर्स्ट ग्रुप भन्ने बित्तिकै हामीलाई के थाहा छ त, मासको अगाडि ई अथवा ई साउन्ड आउने भर्बहरू चाहिँ हाम्रो के हो त, फर्स्ट ग्रुप भर्ब हो है। अब त्यो फर्स्ट ग्रुप भर्बलाई चाहिँ हामीले रुट भर्बमा लग्दा के गर्नुपर्छ त, मास अगाडिको ई साउन्डलाई चाहिँ के गर्ने भनेको थियौँ, ऊ साउन्डमा लग्ने है। मास अगाडिको ई साउन्डलाई ऊ साउन्डमा चेन्ज गर्ने र हामीले चाहिँ के गर्नुपर्छ त, मासलाई चाहिँ हटाउनुपर्छ रुट भर्बमा लग्दा है। अब सेकेन्ड ग्रुप भर्बमा चाहिँ हाम्रो के आउँछ त, मासको अगाडि ए अथवा ए साउन्ड हुन्छ है। मासको अगाडि कि त ए भन्ने लेटर हुनु पर्यो कि त ए साउन्डको लेटर छ भने त्यो सेकेन्ड ग्रुप भर्ब हो है। अब सेकेन्ड ग्रुप भर्ब त जहिले पनि इजी हुन्छ भनेको थियौँ हामीले, के भनेको थियौँ त सेकेन्ड ग्रुप भर्बमा चाहिँ मास हटाएर हामीले जुन जुन फर्म बनाउँदैछौँ त्यही थपिदिने भनेको थियौँ। रुट भर्बमा चाहिँ रु थपिन्छ है, रुट भर्बमा रु थपिदिने, मास हटाएर रु थपिदिने है। त्यसपछि हाम्रो थर्ड ग्रुपमा के के थियो त, किमास र सीमास मेन भर्ब हाम्रो दुईटा छ थर्ड ग्रुपमा, किमास र सीमास है। अब किमासको रुट भर्ब कुरु, सीमासको चाहिँ सुरु छ, यो त सम्झिनै पर्यो हजुरले है। किमासको कुरु, सीमासको सुरु हुन्छ है। यति गरिसकेपछि हाम्रो प्रेजेन्ट टेन्स अथवा फ्युचर टेन्सको मासलाई चाहिँ हामीले फुचुकेमा चेन्ज गर्न सक्छौँ, रुट भर्बमा चेन्ज गर्न सक्छौँ है। यदि हाम्रो भर्बमा मास छ भने चाहिँ त्यसलाई फुचुकेमा लग्दाखेरि हामीले रुट भर्बमा चेन्ज गर्ने भनेर चाहिँ सम्झिन पर्यो है। नातिकन पढ्नु है, प्यानिक नहुनु है हजुर, एकदम काम भएर सिक्नु ल। नेक्स्ट छ हाम्रो प्रेजेन्ट अथवा फ्युचर नेगेटिभ टेन्स भन्ने छ है। प्रेजेन्ट अथवा फ्युचर नेगेटिभ टेन्समा चाहिँ हाम्रो के हुन्थ्यो त, मासको मासेन हुन्थ्यो है, मासको नेगेटिभ मासेन गरेको थियौँ। अब यसको प्लेन फर्म के हुन्छ त, हामीले मासेनको प्लेन फर्म चाहिँ नाइ फर्म हुन्छ भनेर हामीले 17 लेसनमा पढेको थियौँ, याद गर्नुभएको छ होला है। प्रेजेन्ट नेगेटिभ टेन्सको मासेनको प्लेन फर्म हामीले चाहिँ के भनेको थियौँ त, नाइ फर्म हुन्छ है भनेर हामीले 17 लेसनमा पढेको थियौँ है। अब नाइ फर्मको लागि पनि के थाहा हुनु पर्यो त, तिनवटा ग्रुपको छुट्टा छुट्टै रुल्स छ, त्यो हजुरलाई थाहा हुन पर्यो है। हस्, पढ्नुहुन्छ भने त सबैलाई welcome छ है। ल ठिक छ, हामीले के बुझ्न पर्यो, प्रेजेन्ट नेगेटिभ टेन्स मासेनलाई चाहिँ हामीले के गर्नु पर्यो त, रुट भर्बमा सरी फुचुकेमा चेन्ज गर्दा चाहिँ नाइ फर्ममा लग्नु पर्ने हुन्छ है। अब नाइ फर्मको लागि म थोरै फेरि भनिदिन्छु तिनवटा ग्रुपमा कसरी चेन्ज गर्ने भनेर है। फर्स्ट ग्रुप भर्बको ई साउन्डलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, फर्स्ट ग्रुप भर्बको ई साउन्डलाई चाहिँ के गर्ने, आ साउन्डमा चेन्ज गर्ने अनि मास हटाएर नाइ थप्ने है। फर्स्ट ग्रुप भर्बको ई साउन्डलाई चाहिँ आ साउन्डमा चेन्ज गर्ने है, त्यसपछि चाहिँ मास हटाएर नाइ थप्नुपर्ने हुन्छ। तर ई साउन्ड नभएर ई नै आयो भने चाहिँ ईलाई चाहिँ हामीले वामा चेन्ज गर्नुपर्छ है भनेर भनेको थिएँ मैले, त्यो ग्रामरमा हाइलाइट पनि गरेर राखेको छु, एकचोटि फेरि हेर्न सक्नुहुन्छ है कन्फ्युजन हुनुहुन्छ भने। मास अगाडि ई साउन्ड छ भने ई साउन्डलाई चाहिँ आ साउन्डमा चेन्ज गर्ने है, तर ई नै भन्ने लेटर छ भने चाहिँ ईलाई चाहिँ वामा चेन्ज गर्ने अनि मास हटाएर नाइ थपिदिने फर्स्ट ग्रुप भर्बको लागि है। र अर्को हाम्रो के छ, सेकेन्ड ग्रुप भर्ब हो भने चाहिँ मास हटाएर नाइ थपिदिनु है। मासको अगाडि ए अथवा ए साउन्ड आउने भर्बहरू हो भने चाहिँ त्यो सेकेन्ड ग्रुप भर्ब हो, त्यसलाई चाहिँ सेकेन्ड ग्रुप भर्बलाई चाहिँ नाइ फर्ममा लग्नको लागि के गर्नुपर्छ त, मास हटाइदिनु अनि नाइ थपिदिनु है। जस मासलाई चाहिँ सायोनारा गरिदिनु, त्यसमा चाहिँ के गर्नु पर्यो त, हामीले नाइलाई चाहिँ एड गरिदिनु पर्यो है। अब हाम्रो थर्ड ग्रुपमा के छ, मेन भर्ब किमास र सीमास छ है। किमासको नाइ फर्म कोनाइ, सीमासको सिनाइ हुन्छ है।
किमास हो भने चाहिँ कोनाइ, सिमासको चाहिँ सिनाइ हुन्छ है। ल, यति चाहिँ हजुरलाई मजाले थाहा हुनु पर्यो। यति गरिसकेपछि हामीले प्रेजेन्ट नेगेटिभ टेन्सको मासेनलाई पनि फुचुकेमा चेन्ज गर्न सक्छौँ, प्लेन फर्ममा चेन्ज गर्न सक्छौँ है। र अर्को छ हाम्रो पास्ट टेन्स। पास्ट टेन्समा हामीले भर्बलाई चाहिँ कसरी केमा चेन्ज गरेको थियौँ त? पास्ट टेन्स है। पास्ट टेन्समा चाहिँ हामीले मासलाई के गरेको थियौँ? मासितामा चेन्ज गरेको थियौँ, थाहा छ नि होइन? पास्ट टेन्समा चाहिँ हाम्रो भर्बमा के हुन्छ? मासिता हुन्छ। अब मासिताको प्लेन फर्म भनेको चाहिँ ता फर्म हुन्छ है। पास्ट टेन्स मासिताको हाम्रो प्लेन फर्म भनेको के हुन्छ त? फुचुके भनेको ता फर्म हुन्छ भनेर 19 लेसनमा पढेको थियौँ। अब ता फर्ममा चेन्ज गर्न त सक्नुहुन्छ होला। हामीले के भनेको थियौँ त भन्दाखेरि 19 लेसन पढ्दाखेरि यदि हामीले भर्बलाई चाहिँ ता फर्ममा चेन्ज गर्नु छ भने चाहिँ हामीले 14 लेसनको ते फर्म जान्नुपर्ने हुन्छ भनेको थिएँ है। ता फर्ममा चेन्ज गर्नलाई हामीले 14 लेसनमा पढेको ते फर्मको रुल्स अनुसार यदि फर्स्ट ग्रुप भर्ब हो भने चाहिँ इचिरित्ते गरेको ठाउँमा इचिरित्ता गर्ने के है। फर्स्ट ग्रुप भर्बको ते, सरी, हामी 14 लेसनमा ते फर्ममा के गरेको थियौँ त? ते फर्ममा चाहिँ इचिरित्ते मिबी निन्दे कि इते गि इदे सिसिते इकिमास इते भनेर हामीले के गरेको थियौँ? फर्स्ट ग्रुप भर्बलाई चाहिँ ते फर्ममा चेन्ज गरेको थियौँ है। अब यसरी नै हामीले के गर्ने त? ता फर्म गर्दाखेरि चाहिँ ते फर्ममा चेन्ज गरेको भर्बमा चाहिँ लास्टमा जहाँ ते आएको ठाउँमा ता राखिदिने, दे आएको ठाउँमा दा राखिदिने है। जस्तै इचिरित्ते भनेको ठाउँमा इचिरित्ता हुने भयो कि अब है, बुझ्नुभयो नि? तेको ठाउँमा ता, देको ठाउँमा चाहिँ दा राखिदिने कि। अनि सेकेन्ड ग्रुप भर्बमा चाहिँ हामीले के गरेको थियौँ त? सेकेन्ड ग्रुप भर्बलाई ते फर्ममा लग्दाखेरि मास हटाएर ते थपेको थियौँ, ता फर्म गर्दाखेरि मास हटाएर ता एड गरिदिने है। विवेक सान, thank you हजुरलाई है, बुझ्नुभयो नि? सेकेन्ड ग्रुप भर्बमा चाहिँ ते फर्म गर्दा के गरेको थियौँ हामीले? मास हटाएर ते गरेको थियौँ। ता फर्म गर्दा चाहिँ फेरि मास हटाएर ता गरिदिने है। त्यसरी नै हामीले थर्ड ग्रुपमा के गरेको थियौँ? कि मास र सी मासको ते फर्म के थियो त? कि मास किते, सी मास सिते थियो। अब ता फर्ममा चाहिँ कि मासको किता, सी मासको सीता हुने भयो है। कि मास किता, सी मास सीता हुने भयो। बुझ्नुहुन्छ नि? ता फर्म सक्नुहुन्छ नि? ता फर्मको लागि ते फर्म जान्नुपर्ने हुन्छ। ते फर्ममा आउने अन्तिम तेको ठाउँमा चाहिँ हजुरले के गर्नुपर्छ त? तेको ठाउँमा ता, देको ठाउँमा दा राखिदिने कि है। यति भएपछि हजुरले ता फर्म गर्न सक्नुहुन्छ। अब ता फर्म जान्नुभयो भन्ने बित्तिकै हजुरले पास्ट टेन्स मासिताको फुचुके गर्न पनि सक्नुहुन्छ है। ल नेक्स्ट है, अब हाम्रो पास्ट नेगेटिभ भने हामीले गरेको छैनौँ है, यो चाहिँ राम्रोसँग हेर्नु होला है। पास्ट नेगेटिभ टेन्स हाम्रो के हुन्थ्यो? मासेन देसिता हुन्थ्यो है। अब यो पास्ट नेगेटिभको मासेन देसितालाई हामीले के गर्नुपर्छ फुचुकेमा भन्दाखेरि नाकात्ता लगाइदिने है, नाकात्ता लगाउने। ल कसरी हो त नि नाकात्ता लगाउने है, कसरी हो यो पनि हेरिहालौँ है त। हाम्रो नाकात्ता गर्नको लागि नाइ फर्म जान्नुभयो भने फेरि इजी हुन्छ है। नाइ फर्ममा हजुरले भर्बलाई नाइ फर्ममा लानुभएछ नि, यो प्रेजेन्ट नेगेटिभ टेन्सको मासेनलाई चाहिँ नाइ फर्ममा लानुभयो फुचुकेमा होइन। अब हामीले पास्ट नेगेटिभको मासेन देसितालाई नाकात्तामा लाने हो। यो कसरी नाकात्तामा लाने भन्दाखेरि नाइ फर्मको जुन नाइ आएको हुन्छ नि, यी हटाएर कात्ता थपिदिँदा नाकात्ता भएको हो कि है, बुझ्नुहुन्छ नि। नाइ फर्म भर्बलाई चाहिँ नाइ फर्ममा चेन्ज गर्दा हाम्रो लास्टमा नाइ हुने भयो होइन। त्यही नाइ फर्मको इ हटाएर कात्ता थपिदिएपछि पास्ट नेगेटिभ टेन्स मासेन देसिताको के हुन्छ त हाम्रो फुचुके हुन्छ भनेर बुझ्न पर्यो हजुरले है, बुझ्नुहुन्छ नि यति त। ल हामी यता चाहिँ अरू भर्बहरूलाई चेन्ज गरेको छ त्यो पनि हेरिहालौँ है। मैले तिनटै ग्रुपको भर्बहरू राखेको छु, कन्फ्युज नभइकन हेर्नु है त। ल हेर्नु त, इक्जाम्पलमा मैले एउटा खाकीमास भन्ने भर्ब राखेको छु है। खाकीमास भनेको लेख्छु है, खाकीमास भनेको लेख्छु। अनि यहाँ के छ हेर्नु त, मासको अगाडि कि छ है, कि भनेपछि इ साउन्ड आयो है, कि भनेपछि के आयो, इ साउन्ड आयो। अब इ साउन्ड आएपछि चाहिँ के गर्ने हो त, ई साउन्ड आएपछि हाम्रो फर्स्ट ग्रुप भर्ब हो है। फर्स्ट ग्रुप भर्ब भन्ने बित्तिकै अब यो प्लेन फर्ममा चाहिँ हाम्रो सबैमा फर्स्ट ग्रुपको रुल्स चाहिँ याद गर्नुपर्ने हुन्छ हजुरले है, बुझ्नुभयो नि? ल, यो फर्स्ट ग्रुप भर्ब हो। अब यो फुचुके गर्दा सबै फर्स्ट ग्रुपको रुल सम्झिन पर्ने भयो कि हजुरले। हेर्नु त, त्यही नै केही भनेर राखेको छु, यहाँ पोलाइट फर्म राखेको छु फर्स्टमा, अनि यता फुचुकै भनेर राखेको छु, यहाँ हाम्रो प्लेन फर्म राखेको छु है। ल हेर्नुहोस् त, खाकी मासको हाम्रो present tense, present negative tense, past tense, past negative tense के के हुन्थ्यो त है? फोर लेसनमा पढ्नुभएको त्यो हाम्रो त्यही नै के त पोलाइट फर्म त है, के के हुन्थ्यो त? प्रेजेन्टमा खाकी मास भइहाल्यो, प्रेजेन्टमा मास हुने हो है। प्रेजेन्ट नेगेटिभमा मासेन हुन्थ्यो, खाकी मासेन भयो है। पास्ट टेन्समा खाकी मासिता, सीता हुने हो है। अनि पास्ट नेगेटिभमा के हुन्छ त हाम्रो? खाकी मासेन देसिता हुन्थ्यो है, सेन देसिता हुन्छ नि त हाम्रो पास्ट नेगेटिभमा, यो त जानिहाल्नुहुन्छ। अब हजुरले फुचुकेमा लानु पर्यो। खाकी मास, मासको प्लेन फर्म के हुन्छ भनेको थियौँ हामीले? रुट भर्ब हुन्छ है। मासको प्लेन फर्म के हुन्छ? रुट भर्ब हुन्छ। अब यो त हाम्रो रुट भर्बमा लानलाई के गर्ने हो? ई साउन्डलाई ऊ साउन्डमा लाने हो, किनकि हाम्रो यो फर्स्ट ग्रुप हो, ई साउन्ड हुन्छ है। ई साउन्डलाई ऊ साउन्डमा लाने भनेपछि खाकीको के हुने भयो त? खाकु हुने भयो के है, खाकु। अनि मासलाई त हटाउने हो, त्यो भएर खाकी मासको रुट भर्ब खाकु भयो है। बुझ्नुभयो? खाकी मासको खाकु। अर्को हेर्नु त, प्रेजेन्ट नेगेटिभमा खाकी मासेन, मासेनको फुचुके के हुन्छ भनेको? मासेनको फुचुके के हुन्छ? मासेनको फुचुके चाहिँ नाइ फर्म हुन्छ। अब फर्स्ट ग्रुपको नाइ फर्म हजुरले सम्झिन पर्यो। फर्स्ट ग्रुप भर्बमा ई साउन्ड हुन्छ, नाइ फर्ममा आ साउन्डमा लाने भनेपछि खाकीको के भयो त? खाकीको खाका हुने भयो है, आ साउन्ड। कीको का हो नि त आ साउन्ड, होइन त? खाका अनि मास हटाएर नाइ लगाउने हो, त्यो खाका नाइ भयो है। खाकी मासेन भनेकै खाका नाइ हो के है। खाकी मास लेख्छु, खाकी मासेन लेख्दिनँ हो। खाका नाइ भनेको पनि लेख्दिनँ नै भन्ने मिनिङ हो कि। यो चाहिँ फुचुके हो, यो चाहिँ त्यही नै केही हो। यो पोलाइट भएर बोल्दा, यो चाहिँ नर्मली क्याजुअली बोल्दाखेरि युज हुने हो भनेर बुझ्न पर्यो हजुरले है। ल अर्को हेर्नु, पास्ट टेन्समा चाहिँ के छ? खाकी मासिता। पास्ट टेन्समा खाकी मासिता छ। अब सीताको प्लेन फर्म के हुन्छ भनेको थियो हामीले? सीताको प्लेन फर्म ता हुन्छ है, ता फर्म हो। अब यो खाकीमा हाम्रो फर्स्ट ग्रुप हो, फर्स्ट ग्रुपको चाहिँ ता फर्म सम्झिन पर्ने भयो है। 20 लेसन पढ्दैछौँ है हामीले होइन। ल अब ता फर्म सम्झिन पर्यो है। खाकी मासिता ई साउन्ड आयो, फर्स्ट ग्रुप भयो। फर्स्ट ग्रुपको ता फर्मको लागि हामीले ते फर्म सम्झिन पर्ने हुन्छ है। अब ते फर्ममा के गर्दै थियौँ त हामीले? इचिरिते मिबिनिन्दे गरेको थियौँ, अनि कि इते गरेको थियौँ नि है। कि आयो भने चाहिँ मासको अगाडि कि आयो भने इते गरेको थियौँ। अब ता फर्ममा के भनेछौँ त हामीले? तेको ठाउँमा के गर्ने? ता राख्ने भनेछौँ भनेपछि कि इतेको ठाउँमा कि इता हुने भयो कि है। बुझ्नुभयो नि? ल खाकी मासको के भयो? खा इता हुने भयो। खाकी मासिताको खा इता हुने भयो है। दुईटैको मिनिङ सेम हुन्छ, एउटा चाहिँ पोलाइट भएर बोल्दा, एउटा चाहिँ नर्मल्ली बोल्दा है। ल अर्को पास्ट नेगेटिभ टेन्समा के छ हेर्नु त। पास्ट नेगेटिभ टेन्समा चाहिँ खाकीमा सेन्देसिता छ है। खाकीमा सेन्देसिता। अब सेन्देसिताको चाहिँ हाम्रो प्लेन फर्म के हुन्छ भने चाहिँ नाकात्ता हुन्छ है। सेन्देसिताको प्लेन फर्म चाहिँ नाकात्ता हुन्छ है। नाकात्तामा लानको लागि नाइ फर्म हेर्ने हो। नाइ फर्मको इ हटाएर कात्ता थपिदिनु भएपछि चाहिँ नाकात्ता भइहाल्छ है। भनेपछि के भयो त? खाका नाइ थियो नि त, अब त्यसमा खाका ना कात्ता थपिदिने के है। खाकाना कात्ता हुने भयो है। खाकीमा सेन्देसिताको खाकाना कात्ता हुने भयो फुचुके है। यो चाहिँ फर्स्ट ग्रुप भर्ब भयो। बुझ्नुभयो? पहिला ग्रुप छुट्याइदिनु, कुन भर्ब हो यो, कुन ग्रुपको भर्ब हो भनेर छुट्याउनु है। त्यसपछि चाहिँ त्यो ग्रुपको रुल्स याद हुनु पर्यो कि मासको लागि रुट भर्ब, मासेनको लागि नाइ फर्म छ है, सीताको लागि ता फर्म है, र सेन्डे सीताको लागि चाहिँ नाकात्ता गर्ने हो। नाकात्ताको लागि नाइ फर्मको इ हटाएर कात्ता थप्ने बित्तिकै नाकात्ता हुन्छ है। ल अब हामी सेकेन्ड ग्रुप भबतिर जाऊँ है त। ल सेकेन्ड ग्रुप भब भन्ने बित्तिकै इजी छ। मास हटाएर रुट भबमा रु थपिदिने, नाइ फर्ममा मास हटाएर नाइ थपिदिने, ता फर्ममा मास हटाएर ता थपिदिने र नाकात्ता गर्ने बेला पनि मास हटाएर नाकात्ता गरिदिनु भयो हुन्छ है। सेकेन्ड ग्रुप त एकदमै इजी हुन्छ हामीलाई है। ल हेर्नु, ओकी मास है, ओकी मास हाम्रो उठ्छु हो, यसको मिनिङ चाहिँ उठ्छु भन्ने छ है। उठ्छु ओकीमास हाम्रो सेकेन्ड ग्रुप हो भनेको थिएँ है। यहाँ ई साउनाहा तर पनि रुल्स ब्रेक गरेको हो नि त यसले त, सेकेन्ड ग्रुपको अपवाद भब हो यो चाहिँ है। ओकीमास भनेको उठ्छु, सेकेन्ड ग्रुप। अब प्रेजेन्ट टेन्समा ओकीमासै हुन्छ। मासको रुट भब के हुन्छ, सरी मासको फुचुके रुट भब हुन्छ है। यो चाहिँ हाम्रो के हो त, यो चाहिँ हाम्रो सेकेन्ड ग्रुप भएको भएर रुट भबमा मास हटाएर रु लगाइदिने है। है ओकीमासको के भयो, ओकी रु, मास हटाएर रु थपिदिन पर्यो है। प्रेजेन्ट नेगेटिभ टेन्समा के छ त, ओकीमासेन उठ्दिन भन्ने छ है। ओकीमासेन, मासेनको रुट भब के हुन्छ, सरी मासेनको प्लेन फर्म के हुन्छ त, नाइ फर्म हुन्छ। मासेनलाई चाहिँ प्लेन फर्ममा लग्दा नाइमा चेन्ज गर्ने हो भनेपछि अब मास हटाइदिनु, ओकीमासको मास हटाएर नाइ थपिदिने हो, ओकी नाइ भयो। उठ्छुको उठ्दिन, ओकी नाइ है, ओकी नाइ भयो। त्यसपछि पास्ट टेन्स हेर्नु त, पास्ट टेन्समा चाहिँ सीता हुन्छ, ओकीमा सीता है। सीताको प्लेन फर्म ता फर्म हुन्छ भनेको थियौँ। सेकेन्ड ग्रुप भएको भएर मास हटाएर ता थप्दा ओकिता भयो है, ओकिता हुने भयो। त्यसपछि पास्ट नेगेटिभमा के छ, ओकीमासेन देसिता, ओकीमासेन देसिता है। अब हामीले के गर्ने हो त, पास्ट नेगेटिभमा नाकात्ता गर्ने हो। ओकीमासको मास हटाएर नाकात्ता गर्दा के भयो त, ओकिनाकात्ता। ओकीमासेन देसिता भनेकै ओकिनाकात्ता हो। यो चाहिँ पोलाइट भएर भन्दा यो चाहिँ हामी क्याजुअली बोल्दाखेरि है, बुझ्नुभएको छ। सेकेन्ड ग्रुप त इजी छ, बुझ्नुभएको छ होला है। हजुरले यो भब चाहिँ सेकेन्ड ग्रुप भब हो भनेर चिन्ने बित्तिकै रुट भब गर्दा मास हटाएर रुको थपिदिनु, त्यसपछि नाइ फर्म गर्दा चाहिँ मास हटाएर नाइ थपिदिनु, ता फर्म गर्दा मास हटाएर ता थपिदिनु, त्यसपछि पास्ट नेगेटिभमा चाहिँ हामीले के गरिदिनु त, मास हटाएर नाकात्ता थपिदिनु है। सेकेन्ड ग्रुप त सकिहाल्छ, इजी छ है। लेसन 20 को ग्रामर हुँदैछ है, फुचुके पढ्दैछौँ आज हामी। ल अब थर्ड ग्रुप भब हेर्नु त, थर्ड ग्रुप भब पनि राखेको छु मैले यहाँ चाहिँ। थर्ड ग्रुप भबमा अब दुईवटा छ मेन भब, किमास र सिमास। मैले यहाँ चाहिँ किमास मात्रै राखेको छु है। ल हेर्नु, थर्ड ग्रुपमा किमास भनेको आउँछु है, आउँछु भन्ने किमास चाहिँ हाम्रो थर्ड ग्रुपमा पर्छ, लगाउँछु किमास चाहिँ हाम्रो सेकेन्ड ग्रुपमा पर्छ भनेको छु। त्यो अपवाद हो, लगाउँछु किमास चाहिँ, त्यो सम्झिराख्नु है। ल किमास भनेको आउँछु, केमा पर्छ त हाम्रो थर्ड ग्रुपमा पर्छ। अब यसको लागि हेर्नु है, प्रेजेन्ट टेन्समा किमास, प्रेजेन्ट नेगेटिभमा किमासेन, पास्ट टेन्समा चाहिँ किमासिता, पास्ट नेगेटिभमा चाहिँ के हुने भयो त किमासेन देसिता हुने भयो है। प्रेजेन्टमा किमास, प्रेजेन्ट नेगेटिभमा किमासेन, पास्ट टेन्समा किमासिता र पास्ट नेगेटिभमा किमासेन देसिता हुन्छ है। त्यसो हेर्नु त, अब मास फर्मलाई चाहिँ हामीले के गर्ने भनेछौँ, मास फर्मलाई चाहिँ प्लेन फर्ममा लाँदा रुट भब गर्ने हो। मासेनलाई नाइ फर्म, सीतालाई ता फर्म, सेन देसितालाई चाहिँ नाकाता गर्ने हो भनेछौँ है। अब के गर्नु पर्यो त, किमासको रुट भब के हुन्छ, किमासको रुट भब कुरु है, किमासको रुट भब चाहिँ कुरु हुने भयो। त्यसपछि किमासेनको नाइ फर्म के हुन्छ त, कोनाइ हुन्छ भनेको थियौँ है, किमासेनको कोनाइ। त्यसपछि किमासिताको चाहिँ किता है, किमास किते भन्ने जस्तै अब ता फर्ममा किता हुने भयो है। किमासेन देसिताको चाहिँ अब नाइ फर्मको इ हटाएर कात्ता राख्दा के भयो त, कोना कात्ता है। हजुरले पास्ट नेगेटिभ गर्न छ भनेपछि चाहिँ के गरिदिनु भने नाइ फर्मको इ हटाएर कात्ता थपिदिनु के सबै भबको लागि है, इजी हुन्छ। अब पास्ट नेगेटिभमा के भयो त, किमासेन देसिताको कोना कात्ता भयो है। ल बुझ्नुभयो थर्ड ग्रुप, थर्ड ग्रुप भब बुझ्नुभयो?
ग्रुप भर्ब बुझ्नुभयो कि नै? बुझ्नुभयो? ठिक छ ल। त्यसो भए अगाडि मैले एउटा भर्ब राखेको छु, थोरै चेन्ज हुनेवाला, हजुरले सम्झिन पर्ने खालको, त्यो हेरिहालौँ है त। हजुरले चाहिँ के गर्नु पर्यो, भर्बलाई प्लेन फर्ममा लग्नको लागि के थाहा हुनु पर्यो त हजुरलाई? भर्बलाई प्लेन फर्ममा लग्नको लागि फर्स्टमा चाहिँ त्यो भर्बको ग्रुप छुट्याउन जान्न पर्यो है। ग्रुप छुट्याउनै जान्नु भएन भने हजुरको प्लेन फर्म त रुल्स थाहा भएर पनि सबै बिग्रिन्छ है। पहिला चाहिँ के गर्नु त, भर्बको ग्रुप छुट्याइदिनु। त्यसपछि चाहिँ मास देख्ने बित्तिकै यसलाई चाहिँ हामीले रुट भर्बमा लानुपर्छ भनेर हजुरलाई आइडिया हुनु पर्यो। मासको प्लेन फर्म चाहिँ रुट भर्ब हो, मासेनको प्लेन फर्म नाइ फर्म हो, सीताको प्लेन फर्म ता फर्म हो र सेन्डे सीताको प्लेन फर्म चाहिँ नाकाता हुन्छ भनेर थाहा भयो भने, यति दुईटा कुरा थाहा भयो भने चाहिँ भर्बको लागि प्रब्लम हुँदैन है हजुरहरूलाई। एउटा चाहिँ ग्रुप छुट्याउन जान्नु पर्यो सबसे पहिला, त्यसपछि चाहिँ मास देखेपछि रुट भर्ब, मासेन छ भने चाहिँ नाइ फर्म है, सीता छ भने ता फर्म र सेन्डे सीता छ भने चाहिँ नाकाता गर्ने हो भन्ने कुरा थाहा भयो भने चाहिँ हजुरलाई चाहिँ प्रब्लम हुँदैन है। ल, अब मैले यहाँ हजुरले एकदमै सम्झिन पर्ने भर्बमा थोरै चेन्ज हुने कुरा चाहिँ राखेको छु है। यानफोको चाहिँ अलिक पछि टाइम मिल्यो भने हुन्छ, स्योर छैन, त्यही भएर एकदमै ढुक्क भएर चाहिँ नबस्नु। तर टाइम मिलेसम्म चाहिँ यानफो पनि गराउँछु है। अब लगभग लगभग यान 5 त हाम्रो सकिन लागिसक्यो, 5वटा लेसन छ बाँकी अब है। त्यसपछि अनि इन्टरभ्यूको क्वेसनहरू पनि म गराउँछु, अनि खान्जीहरू, अनि इक्जामलाई चाहिँ हामीले के के कुरामा चाहिँ ध्यान दिनुपर्छ तिनीहरू प्रिपरेसन गरेपछि यानफोको स्टार्ट गर्ने भनेको। If time मिल्यो भने चाहिँ म पक्कै पनि गराउँछु, मिलेन भने त अब म गराउन सक्दिनँ, इन्फर्म गर्छु म हजुरलाई है। भोक्याबुलरी पढ्ने बेला चाहिँ केही केही चिज चाहिँ इमेजिन गर्नुभयो भने चाहिँ हजुरलाई अलिक इजी हुन्छ कि। फेरि यस्तो पढ्ने बेला चाहिँ केही चिजसँग इमेजिन गरिदिनु कि, त्यसरी पढ्नु भने अलि इजी हुन्छ। अनि एकदम घोक्नतिर मात्रै नलाग्नु, अलिक बुझेर केही चिजसँग इमेजिन गरिदिनु कि त कम्पेरिजन यस्तो यस्तो गरेर पढ्नुभयो भने चाहिँ लङ लास्टिङ पनि हुन्छ। घोक्न थाल्यो भने त अब आज पढ्ने भोलि बिर्सिने भइहाल्छ। त्यही भएर पढ्ने बेला चाहिँ अलि बुझेर जानु कि, जस घोक्नको लागि त्यस्तो तरिकाले चाहिँ नपढ्नु। सकिन्छ, नातिनु है, हजुर सक्नुहुन्छ सबै जेएफटी, जेएलपिटी, न्याट जे जे दिँदै हुनुहुन्छ त्यो सबै पास गर्न सकिन्छ, नातिएर पढ्नु। ल अगाडि बढौँ है त हामी। जान्नुभयो रहेछ, ताबेमास खान्छु नमीमास पिउँछु, यस्तै त हो नि होइन। ल अब हजुरले भर्बमा एकदमै सम्झिन पर्ने है, रुट भर्बमा अलिकति चेन्ज हुने कुरा मैले यहाँ एउटा भर्ब राख्दैछु, त्यो पनि हेरिहालौँ अनि यसलाई चाहिँ हाइलाइट गरेर राख्नुभयो हुन्छ है। ल हेर्नुहोस् त, आरिमास भन्ने भर्ब छ नि हाम्रो, 9 लेसनमा पढेको थियौँ। आरिमास भनेको छ है, आरिमास भनेको छ। अब यो कुन ग्रुप हो त? मासको अगाडि री भनेपछि ई साउन्ड आएपछि फर्स्ट ग्रुप भइहाल्यो, यो त थाहा पनि छ हामीलाई है। ई साउन्ड आएपछि फर्स्ट ग्रुप भयो। यसलाई सबैलाई हामीले फर्स्ट ग्रुपको रुल्स अनुसार चेन्ज गर्ने हो, present, present negative, past, past नेगेटिभमा हामीले है। अब के हुन्छ त, राम्रोसँग हेरौँ है त। प्रेजेन्ट अथवा फ्युचर टेन्समा चाहिँ आरिमास हुन्छ है, मास हुने भयो। प्रेजेन्ट नेगेटिभ टेन्समा चाहिँ आरिमासेन हुने भयो है। पास्ट टेन्समा चाहिँ आरिमासिता र पास्ट नेगेटिभमा चाहिँ आरिमासेन सिता हुने भयो है। बुझ्नुभयो नि? अब यो त थाहा नै छ, तर यसलाई फुचुकेमा लाने हेर्नु है त। अब मास भन्ने बित्तिकै हामीले फुचुकेमा लाँदा केमा चेन्ज गर्नुपर्छ रे? मासको फुचुके के हुन्छ? प्रेजेन्ट टेन्स मासको फुचुके के हुन्छ? ल छिटो छिटो रेस्पोन्स दिइहाल्नुहोस् त। हजुरले यदि भर्बको चाहिँ मास देख्नुभयो भने फुचुकेमा लाँदा केमा चेन्ज गर्नुहुन्छ हजुरले? छिटो भन्नु, छिटो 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 छिटो।
हजुर, रुट भर्बमा भनेर बुझ्नु ल। रुट भर्बमा उ साउन्डमा भनेको त अब यो फर्स्ट ग्रुपको भएर उ साउन्ड भयो के अरे। हजुरले रुट भर्ब भन्ने बित्तिकै हजुरलाई त अरू तिनवटा ग्रुपको नै थाहा हुनु पर्यो नि त। उ साउन्ड भन्दा पनि हजुरले के बुझ्नु पर्यो त, मास छ भने यसको फुचुकेमा लाँदा रुट भर्बमा लग्ने हो भनेर चाहिँ बुझ्नु पर्यो कि है। रुट भर्ब हो नि त। अब हामीले चाहिँ आरिमासको रुट भर्ब भनेपछि के गर्नु पर्यो त, ई साउन्डलाई चाहिँ रुट भर्बमा फर्स्ट ग्रुपको भर्बलाई चाहिँ ई साउन्डलाई केमा चेन्ज गर्नुपर्छ, उ साउन्डमा लानुपर्छ है। ई साउन्डलाई उ साउन्डमा लाने हो, त्यही भएर आरीको के भयो, आरु भयो है। आरु भनेको पनि छ, आरिमास भनेको पनि छ है। बुझ्नुभयो नि, आरिमास अनि आरु है। ल ल नेक्स्ट हेर्नु, आरिमासेन है। प्रेजेन्ट नेगेटिभ टेन्समा के हुन्छ, आरिमासेन हुन्छ। मासेनको प्लेन फर्म के हुन्छ, ल छिटो भन्नुहोस् त। मासेनको प्लेन फर्म हामी 20 लेसनको गर्दैछौँ है, 20 लेसन। ठिक छ, नाइ फर्म हुन्छ है। आरिमासेनको नाइ फर्म भनेकै फेरि नाइ मात्रै हुन्छ, यसलाई आरा नाइ नगराउनु ल। यो फर्स्ट ग्रुपलाई त हामीले के भन्छ, ई साउन्डलाई आ साउन्डमा लाने भनेको थियौँ, रिको आ साउन्ड रा हुन्छ है। यसलाई चाहिँ फेरि हजुरले के गर्नु होला नि, फेरि आरा नाइ गर्नुभयो भने मिस्टेक हुन्छ। आरिमासेनको नाइ फर्म आरा नाइ होइन, के हो त, नाइ मात्रै हो। बुझ्नुभयो? गर्न आरी नाइ गर्न मिल्दैन है। आरिमासेनको नाइ फर्म नाइ मात्रै हुन्छ, यो एकदम सम्झिनु ल। थोरै चेन्ज हुन्छ नि त, त्यही भएर मैले यो भर्ब पनि राख्दैछु, यसलाई चाहिँ हाइलाइट गरेर राख्न सक्नुहुन्छ है हजुरले। त्यसै पास्ट टेन्समा के छ, पास्ट टेन्समा आरिमासिता छ। इन्टरभ्यूको लागि थोरै पछि गरौँला है, हामी पहिला त्यो उस गर्दैछौँ, लेसन सकाऊँ, त्यसपछि इन्टरभ्यूको क्वेसनमा सबै राखिदिन्छु है हजुरलाई। ल, मासिताको प्लेन फर्म के हुन्छ भनेको थियौँ हामीले। मासिताको प्लेन फर्म के हुन्छ? हजुर हो, आरिमासको त आत्ता भयो, तर हजुरले सबै भर्बको लागि जान्नुपर्ने भयो के। त्यही भएर के हुन्छ त, जस्तै हामीले मासको प्लेन फर्म चाहिँ रुट भर्ब भने जस्तै, मासेनको रुट भर्ब सरी मासेनको प्लेन फर्म चाहिँ नाइ फर्म भने जस्तै मासिताको प्लेन फर्म के हुन्छ त? होइन, मासेनको सरी सीताको प्लेन फर्म चाहिँ ता फर्म हुन्छ भन्नुहुन्छ कि भनेर मैले त्यो एन्सर वेट गरेको, हजुरले डाइरेक्ट चेन्ज गरिदिनु भयो कि है। सीता भन्ने बित्तिकै प्लेन फर्ममा ता फर्म गर्ने हो। यहाँ हाम्रो आरिमास भएको भएर बल्ल आत्ता भयो कि। एउटा भर्बलाई जान्नुभन्दा नि हजुरले होल भर्बको लागि थाहा भयो भने सजिलो हुन्छ भन्न खोजेको कि है। सीता भनेर सीता देख्ने बित्तिकै हामी यसलाई चाहिँ ता फर्ममा लग्नुपर्छ है भन्ने चाहिँ थाहा हुनु पर्यो कि हजुरलाई है। सीता देख्ने बित्तिकै ता फर्ममा चेन्ज गर्ने हो, मासेन देख्ने बित्तिकै नाइ फर्ममा चेन्ज गर्ने हो, मास देख्ने बित्तिकै रुट भर्बमा चेन्ज गर्ने हो भन्ने चाहिँ थाहा हुनु पर्यो कि हजुरलाई है। ल, आदिमासिताको ता फर्म के भयो त? आत्ता भयो है। फेरि म एकचोटि भनिदिन्छु, एकछिन पर्ख्नु है त, एकछिन रुक्नु, यो सकाइहालौँ है। पास्ट नेगेटिभ टेन्समा के छ? आरिमासेन देसिता छ। सेन देसिताको प्लेन फर्म के हुन्छ? सेन देसिताको प्लेन फर्म के हुन्छ? यदि हजुरले सेन देसिता देख्नुभयो भने चाहिँ त्यसलाई केमा चेन्ज गर्ने भनेको थियौँ हामीले? नाकात्ता। ठिक छ है, नाकात्तामा चेन्ज गर्ने हो नि त। अब नाकात्ता गर्नको लागि हामीलाई के थाहा हुनुपर्छ? नाइ फर्म थाहा हुनुपर्छ। नाइ फर्मको इ हटाएर कात्ता थप्दा नाकात्ता हुने हो। अब हाम्रो आरिमासको नाइ फर्म के छ? नाइ मात्रै छ। इ हटाएर कात्ता थप्दा के भयो? नाकात्ता नै हुने भयो कि यसको चाहिँ है। आरिमासको प्लेन फर्म आरु, आरिमासको आरु रुट भर्बमा चेन्ज गऱ्यौँ। आरिमासेनलाई नाइ फर्ममा लाँदा नाइ नै भयो है। त्यसै आरिमासिताको चाहिँ ता फर्ममा लग्दा आत्ता भयो, आरिमासेन देसिताको चाहिँ हाम्रो नाकात्तामा लग्दा यसको नाकात्ता नै हुन्छ है। नाकात्ता नाइ फर्मको नाइ फर्मलाई हेर्नुहोस् अथवा नाइ फर्ममा चेन्ज गरेर इ हटाएर कात्ता थपिदिनु कि है, नाकात्ता हुन्छ। त्यही भएर हाम्रो मासेन देसिताको प्लेन फर्म चाहिँ के हुन्छ त? नाकात्ता हुन्छ है। ल, थोरै कन्फ्युज भयो भन्नुभएको थियो, अगाडि हेर्नु त भर्बको है, यो थाहा हुनु पर्यो कि हजुरहरूलाई, यो थाहा हुनु पर्यो। अब यो आरिमासको आत्ता आरु भन्नतिर जानुभन्दा पनि मास छ भने रुट भर्बमा चेन्ज गर्ने हो, मासेन छ भने नाइ फर्ममा चेन्ज गर्ने हो, त्यसपछि सीता छ भने चाहिँ ता फर्ममा चेन्ज गर्ने हो है, त्यसपछि सेन देसिता छ भने नाकातामा चेन्ज गर्ने हो भन्ने थाहा हुन पऱ्यो क्या हजुरलाई है। आरिमासको आरु भनेपछि त जम्मा एउटा भर्बको मात्रै थाहा भयो नि त। यसरी हजुरलाई मासको चाहिँ फुचुके रुट भर्ब हो, मासेनको नाइ फर्म हो, सीताको ता फर्म हो र मासेन देसिताको नाकाता हो भन्ने थाहा भयो नि त। होल भर्बको नै, पुरै भर्बको नै हजुरलाई थाहा हुन्छ नि त। त्यही भएर चाहिँ फर्स्टमा यो याद गर्नु। अनि हजुरलाई चाहिँ योभन्दा अगाडि चाहिँ के थाहा हुनुपर्छ, यो भर्ब चाहिँ कुन ग्रुपको हो भनेर थाहा हुनुपर्छ कि है। बुझ्नुभयो नि? फर्स्टमा भर्बको ग्रुप छुट्याउनु, त्यसपछि यो सम्झिनु भएपछि त अब यिनीहरूको रुल्स हजुरलाई थाहा नै छ, 17, 18, 19 लेसनमा पढिसक्यौँ हामीले है। त्यही भएर चाहिँ हजुरलाई यो थाहा हुनु पर्यो। मास देख्ने बित्तिकै रुट भर्बमा लाने हो, मासेन हो भने नाइ फर्ममा जाने हो, सीता हो भने ता फर्ममा चेन्ज गर्ने हो, सेन सीता छ भने चाहिँ नाकातामा चेन्ज गर्ने हो भन्ने थाहा भयो भने चाहिँ हजुरले सक्नुहुन्छ है। हजुर रेगुलर रेगुलर जस्तो नै हुन्छ, तर कहिले कसो ग्याप हुन्छ है, टाइम यसो नमिलेको बेलामा। ल, भनेपछि भर्ब क्लियर हुनुहुन्छ। अब भर्बलाई चाहिँ हजुरले फुचुकेमा चेन्ज गर्न सक्नुहुन्छ कि नै? अब हजुरले भर्बलाई फुचुकेमा लान छ भन्ने बित्तिकै ग्रुप र के त यो रुल्स, फुचुकेको रुल्स चाहिँ थाहा हुन पर्यो कि है। जेएलपिटीको अलि मलाई उस छैन, नलेज छैन, नेटहरू दिइरहेको हो मैले पहिला चाहिँ, त्यही भएर जेएलपिटीमा त्यस्तो आइडिया छैन है। नेटको जस्तै जस्तै अलि लङ लङ हुन्छ होला त्यसको क्वेसनहरू चाहिँ जस्तो लागेछ है। ल, सक्नुहुन्छ भने हामी अब एडजेक्टिभतिर जान्छ है। म N3 pass छु है, विजय सान। ल, एडजेक्टिभतिर जाऊँ ल हेर्नु। ल, भर्बमा चाहिँ हामीलाई थोरै गाह्रो हुन्छ, एडजेक्टिभ त्यस्तो गाह्रो चाहिँ हुँदैन है, किनकि भर्बमा हामीलाई ग्रुप पनि थाहा हुन पर्यो, त्यसको रुल्स पनि थाहा हुन पर्यो, अलिक गाह्रो हुन्छ। एडजेक्टिभहरू चाहिँ इजी छ, ल हेर्नु है। खान्जी पनि हुन्छ, अलि बेर वेट गर्नु ल। अब हाम्रो लगभग लगभग सकिन लाग्यो N5 को 5वटा लेसन छ, त्यो सकिएपछि खान्जी, इन्टरभ्यूको क्वेसन अनि इक्जामको लागि हामीले चाहिँ मेन मेन के के पढ्नुपर्छ त्यो सबै पनि राखिदिन्छु। अलिक टाइम चाहिँ वेट गर्नु है। धेरै मेहनत गरेको छु होइन, हजुरले पनि यसो हेल्प गरिदिनु, सपोर्ट गरिदिनु ल, फलोवर्स बढाइदिनु मेरो, अझै बढाइदिनु, हजुरको साइडदेखि गर्न सक्ने सपोर्ट चाहिँ गरिदिनु ल। अनि युट्युबमा पनि च्यानल छ, भिडियोहरू त्यस्तो राख्न त भ्याएको छैन, अलिअलि ट्राई गर्दैछु टाइम मिल्दाखेरि, त्यतातिर गएर पनि युट्युब च्यानल नै सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनु होला, त्यहाँ भिडियोहरू छ है, त्यो पनि हेर्नु होला। हजुरहरूले अब यहाँ त एकछिन बस्नुहुन्छ क्लास अनि सकिन्छ नि त, अनि यो रेकर्डेड भिडियोहरू राखेको छु कि अहिले मैले भिडियो बनाउन नभ्याएर त्यो हेरेर फेरि रिभिजन गर्न सक्नुहुन्छ। N5 को हजुरहरूलाई अलिअलि याद छ भने त सर एकचोटि पढेर हजुरले N5 N4 गर्न नि सक्नुहुन्छ है। ल, एडजेक्टिभतिर जाऊँ है त, टाइम पनि ढिलो भइसक्यो, अझै हामीलाई एडजेक्टिभ र नाउनहरू हेर्ने नै छ, त्यही भएर चाहिँ एडजेक्टिभतिर गइहालौँ है त। एक दिन टन्नै टाइम ल्याएर हजुरसँग धेरै डिस्कस गरौँ ल, अहिलेलाई चाहिँ सकाइहालौँ है। ल हेर्नु, एडजेक्टिभ भन्ने बित्तिकै हजुरलाई के थाहा हुनु पर्यो फेरि? अब भर्ब भन्ने बित्तिकै हजुरले तिनवटा ग्रुप थाहा हुनु पर्यो, first group verb, second group verb, third group verb भनेर है। अब हजुरलाई एडजेक्टिभ भन्ने बित्तिकै के थाहा हुनु पर्यो त फेरि? एडजेक्टिभको टाइप्स चाहिँ थाहा हुनु पर्यो, एडजेक्टिभ दुई किसिमको छ भनेर थाहा हुनु पर्यो कि है, बुझ्नुभयो नि? एडजेक्टिभ चाहिँ हाम्रो दुई किसिमको छ भनेर थाहा हुनु पर्यो, ई एडजेक्टिभ र ना एडजेक्टिभ हुन्छ है। अब यिनीहरूको त अब छुट्टा छुट्टै एडजेक्टिभ भएपछि रुल्स पनि छुट्टा छुट्टै हुन्छ, त्यो पनि हेरिहालौँ है त। ल, तेइनेके अनि फुचुके, यो पोलाइट फर्म अहिलेसम्म हामीले एडजेक्टिभको पोलाइट फर्म बनिरहेछौँ भने फुचुके गर्न सिक्दैछौँ अब है। ल हेर्नु है, एडजेक्टिभको पनि present tense, present negative tense, past tense र पास्ट नेगेटिभ टेन्स गरेर पढेको थियौँ है। अब ई एडजेक्टिभ भनेको त थाहा छ हजुरहरूलाई। ई एडजेक्टिभ भनेको चाहिँ कस्तो हो त? ई एडजेक्टिभ भनेको कसरी बुझ्नुहुन्छ? यसो रेस्पोन्स दिनु त हजुरले बुझ्नुहुन्छ भन्ने हुन्छ नि, मलाई ढुक्क हुन्छ। ई एडजेक्टिभ भनेको कस्तो हो, कसरी चिन्नुहुन्छ हजुरले ई एडजेक्टिभ र ना एडजेक्टिभलाई भन्नुहोस् त? ई साउन्ड आउने त हाम्रो भर्बतिर जानुभयो हजुर है, ई साउन्ड होइन। ई साउन्ड भनेको चाहिँ हाम्रो भर्बको हो। ई साउन्ड फर्स्ट ग्रुप भर्बमा चाहिँ ई साउन्ड आयो भने चाहिँ मासको अगाडि ई साउन्ड आयो भने चाहिँ हाम्रो फर्स्ट ग्रुप भर्ब हो। ई एडजेक्टिभ भनेको चाहिँ कस्तो हो भन्दाखेरि एडजेक्टिभ भनेको चाहिँ कुनै पनि ठाउँ, व्यक्ति वा वस्तुको विशेषता जनाउने शब्द के, जस्तै अग्लो, होचो, राम्रो है, यस्तो भन्ने हुन्छ नि त, मिठो, रमाइलो, पिरो है, गुलियो, यस्तो यस्तो शब्दहरू चाहिँ कुनै पनि चिज, वस्तुहरूको, ठाउँहरूको विशेषता जनाउने शब्द एडजेक्टिभ हो है। यसरी विशेषता जनाउने शब्दहरूको चाहिँ है एडजेक्टिभ शब्दको पछाडि केयोसी भन्छौँ हामीले जापानिज भाषामा एडजेक्टिभलाई होइन। अब लास्टमा चाहिँ हाम्रो ई भन्ने लेटर छ भने है, एडजेक्टिभको पछाडि ई भन्ने लेटर आउँछ भने चाहिँ ई साउन्ड होइन कि ई लेटर आउँछ भने चाहिँ हाम्रो ई एडजेक्टिभ हो है। हामीले 8 लेसनमा पढेछौँ है, अलिकति कन्फ्युजन हुन्छ भने त्यता हेर्न पनि सक्नुहुन्छ। एडजेक्टिभको पछाडि चाहिँ ई आउँछ भने चाहिँ ई भन्ने लेटर आउँछ भने चाहिँ ई एडजेक्टिभ हो, ई आउँदैन भने चाहिँ ना एडजेक्टिभ हो है। हुँदैन नि, मैले क्लास त्यस्तो चाहिँ लिँदिनँ है, मैले भिडियो बनाएर राखेको थिएँ कि, अनि त्यही धेरैजनाले रिक्वेस्ट गर्नुभएको भएर अनि अनलाइन क्लासको लागि भनिराख्नु भएको थियो। अब त्यो म बिजी भइरहेको छु, टाइम मिल्दैन, त्यही भएर मलाई मिल्दा मिल्दा बरु लाइभ गर्छु, लाइभबाट सिकाउँछु भनेर हो, त्यस्तो क्लास चाहिँ हुँदैन है। ल हेर्नु त, ई एडजेक्टिभ भनेको के हो त? विशेषता जनाउने शब्दको पछाडि ई आउँछ भने त्यो चाहिँ ई एडजेक्टिभ हो, ई आउँदैन भने चाहिँ त्यो के हो त? ना एडजेक्टिभ हो है। ल पिडिएफ यो सबै सकाएपछि रेडी गर्छु, अनि म हजुरहरूलाई पिडिएफ रेडी भएपछि चाहिँ भन्छु, अनि त्यति बेला चाहिँ डिस्कस गरौँ है पिडिएफको बारेमा। अब 5 वटा लेसन बाँकी छ, त्यो सकिएपछि म पिडिएफ रेडी गर्छु है। ल ई एडजेक्टिभको त्यही नै के र फुचुके हेरौँ त। प्रेजेन्ट अथवा फ्युचर टेन्समा के हुन्थ्यो त? यो क्लास सकाएपछि डिस्कस गरौँला ल, अहिले चाहिँ सिकिहालौँ है। एकछिन कमेन्टहरू, यो एक्स्ट्रा कमेन्टहरू चाहिँ नगर्नु है। ल प्रेजेन्ट अथवा फ्युचर टेन्समा चाहिँ के हुन्छ त? हाम्रो ई एडजेक्टिभमा ई एडजेक्टिभ प्लस देश हुन्छ है, ई एडजेक्टिभ प्लस देश हुन्छ है। प्रेजेन्ट नेगेटिभ टेन्समा चाहिँ के गर्थ्यौँ हामीले चाहिँ, त्यसलाई नेगेटिभ गराउँदा ई एडजेक्टिभको चाहिँ ई हटाएर कुनाइ देश गर्थ्यौँ नि, याद छ? ई हटाएर कुनाइ देश गरेको थियौँ है। त्यसपछि पास्ट टेन्समा के गरेको थियौँ त? ई एडजेक्टिभमा आउने लास्टको ई हटाएर कात्ता देश गरेको थियौँ है। हाम्रो 20 लेसनको ग्रामर हुँदैछ है। त्यसै पास्ट नेगेटिभ टेन्समा चाहिँ के गरेको थियौँ हामीले? ई हटाएर कुना कात्ता गरेको थियौँ है। ल बुझ्नुभयो नि? प्रेजेन्ट टेन्समा ई एडजेक्टिभ प्लस देश, प्रेजेन्ट नेगेटिभमा ई एडजेक्टिभको चाहिँ ई हटाएर कुनाइ देश, पास्ट टेन्समा चाहिँ ई हटाएर कात्ता देश, पास्ट नेगेटिभमा चाहिँ ई हटाएर कुना कात्ता देश गरेको थियौँ है। अब यसलाई फुचुके गर्दा के हुँदो रहेछ त? प्रेजेन्ट टेन्सको ई एडजेक्टिभ प्लस देश छ भने फुचुकेमा जस्ट ई एडजेक्टिभ मात्रै राखिदिनु, देश हटाइदिनु है। ई एडजेक्टिभ मात्रै राखिदिनुहोस्, देश हटाइदिनु। प्रेजेन्ट नेगेटिभमा के छ हाम्रो? ई एडजेक्टिभमा चाहिँ ई हटाएर कुनाइ देश गरेछौँ भने यहाँ कुनाइ मात्रै राखिदिनु, देश हटाइदिनु यसको पनि है। ई एडजेक्टिभको चाहिँ के गर्ने रहेछ त हामीले? देश हटाउने रहेछ।
त्यसै पास्ट टेन्समा चाहिँ हाम्रो कात्ता देश छ भने यहाँ कात्ता मात्रै राखिदिने, यहाँ पनि है देश हटाइदिने। र पास्ट नेगेटिभमा कुना कात्ता देश हुन्थ्यो भने यहाँ पनि कुना कात्ता मात्रै राखिदिने, देशलाई चाहिँ हटाइदिने है। बुझ्नुभयो नि? हामीले ई एडजेक्टिभलाई चाहिँ फुचुकेमा लग्नु छ भने चाहिँ के गर्ने रहेछ त? देश हटाइदिने। चारवटै टेन्स छ नि हाम्रो, present, present negative, past, past negative टेन्सको चाहिँ के हटाइदिने त? देश हटाइदिनुस्। त्यसपछि हाम्रो फुचुके भइहाल्छ। एकदमै इजी छ ई एडजेक्टिभ, सजिलो छ है। हेर्नुहोस् त, नोट पनि राखेको छु। ई एडजेक्टिभलाई फुचुकेमा प्रयोग गर्दा है, हामीले फुचुकेमा युज गर्नु पर्यो, फुचुके युज गरेर बोल्न पर्यो ई एडजेक्टिभलाई हो भने चाहिँ सम्पूर्ण टेन्सको present, present negative, past, past negative टेन्सको चाहिँ देश हटाउनु पर्छ है। देश हटाउने बित्तिकै हाम्रो के हुन्छ त? फुचुके भइदिन्छ कि है, प्लेन फर्म भइदिन्छ। त्यही भएर सजिलो छ। हजुरहरूले यी एडजेक्टिभलाई टेन्समा चेन्ज गर्न जान्नुहुन्छ भने चाहिँ फुचुके इजिली जान्नुहुन्छ, देश हटाउने मात्रै हो है। यो कन्फ्युज हुनुहुन्छ भने 8 लेसन हेर्नु ल, 8 लेसनमा परेको नि त हामीले, यो हेर्न सक्नुहुन्छ है। ल, यी एडजेक्टिभ त इजी छ, सक्नुहुन्छ। एउटा दुइटा एडजेक्टिभ मैले यहाँ चेन्ज गरेर राखेको छु, त्यो हेरौँ है त। ठिक छ, ल हेर्नु है, हामीले चाहिँ इक्जाम्पलको लागि यहाँ के राखेको छौँ, ताखा ई भन्ने छौँ। यसरी एडजेक्टिभको पछाडि ई आउँछ भने ई एडजेक्टिभ हो भन्ने लागेको कि। हेर्नु त, ताखा ई, यो ई, ई तानोसी भन्दा लास्टमा ई आएको छ भने ई एडजेक्टिभ हो है। अब यो ई एडजेक्टिभहरूलाई चाहिँ हामीले के गरेको थियौँ त? प्रेजेन्ट टेन्समा त्यही नै केहरू है, अहिलेसम्म त्यही नै के पढेछौँ हामीले। पोलाइट फर्ममा के गरेको थियौँ? प्रेजेन्टमा ताखाई देश, ई एडजेक्टिभ प्लस देश गरेको थियौँ है। प्रेजेन्ट नेगेटिभमा चाहिँ ताखाईको ई हटाएर कुनाई देश, ताखा कुनाई देश गरेको थियौँ। पास्ट टेन्समा के हुन्छ त? ताखाईको ई हटाएर कात्ता राख्दा ताखा कात्ता देश है। ताखाई भनेको अग्लो अथवा महँगो, महँगो थियो भन्ने मिनिङ दियो पास्ट भन्ने बित्तिकै है। पास्ट नेगेटिभ टेन्समा चाहिँ के गर्ने त? ई हटाएर कुना कात्ता राख्दा के भयो त? ताखा कुना कात्ता देश है, महँगो थिएन भन्ने मिनिङ दियो है। यो चाहिँ हाम्रो पोलाइट फर्म हो अहिलेसम्म हामीले पढेको। यसै फुचुकेमा लान के गरिदिनु त? सबैको पछाडिको देश हटाइदिनु, ताखाई देशको ताखाई मात्रै गरिदिनु, ताखा कुनाई देशको ताखा कुनाई मात्रै राखिदिनु, त्यसपछि ताखा कात्ता देशको ताखा कात्ता मात्रै राखिदिनु र ताखा कुना कात्ता देशको चाहिँ ताखा कुना कात्ता मात्रै राखिदिनु है। हजुरले देश हटाइदिनु भए, देश हटाउनु बित्तिकै के हुन्छ त? हाम्रो त्यही नै केही पोलाइट फर्म चेन्ज भएर फुचुकै हुन्छ, नर्मल फर्म अथवा प्लेन फर्म हुन्छ है यी एडजेक्टिभको केसमा। बुझ्नुभएको छ? यी एडजेक्टिभ त इजी छ है, बुझ्नुभयो नि यी एडजेक्टिभ? ठिक छ ल। अर्को यहाँ अलिकति जान्नुपर्ने हामीले यी एडजेक्टिभमा है, मैले 8 लेसन गर्दा पनि राखेको थिएँ यो। ई अथवा यो ई भनेको एउटै हो, गुड है, राम्रो अथवा ठिक भन्ने मिनिङ दिन्छ है। अब प्रेजेन्ट टेन्समा के हुन्थ्यो त हाम्रो? ई देश नै हुने भयो। तर प्रेजेन्ट नेगेटिभ टेन्समा जाँदाखेरि चाहिँ हाम्रो यो ई को त दुइटै ई हट्ने भयो नि त, अनि कुनाइ राख्नुपर्छ यसमा, त्यही भएर हामीले चाहिँ यो ईलाई लिन्छौँ कि यो कुनाइ देश हुन्छ है। एकदम सम्झिनु है, यो कुनाइ देश राम्रो छैन। पास्ट टेन्समा चाहिँ यो कत्ता देश है, राम्रो थियो। पास्ट नेगेटिभमा चाहिँ यो कुना कात्ता देश है, राम्रो थिएन भन्ने मिनिङ हुन्छ है। अब यो त ई एडजेक्टिभ भन्ने बित्तिकै फुचुके गर्दा सबैको देश हटाइदिनु है। ई यो कुनाइ, यो कात्ता, यो कुना कात्ता मात्रै गरिदिनु है। देश हटाउने बित्तिकै हाम्रो के हुन्छ? फुचुके भइदिन्छ है। ई को नेगेटिभ यो कुनाइ, पास्टमा यो कात्ता, पास्ट नेगेटिभमा यो कुना कात्ता है। सम्झिनु ल, यो थोरै चेन्ज छ नि त, त्यही भएर है। ल नेक्स्ट एउटा हेर्नु है, तानोसी भनेको रमाइलो है, इन्जोएबल भनेर पढ्नुपर्छ। अब तानोसी देश हुने भयो प्रेजेन्टमा है, रमाइलो छ। अब प्रेजेन्ट नेगेटिभमा रमाइलो छैन भन्न पर्यो भने चाहिँ तानोसी कुनाइ देश भनिन्छ है, रमाइलो छैन। रमाइलो थियो भनेर पास्टमा भन्न पर्यो भने तानोसी कात्ता देश, ई हटाएर कात्ता आयो है। तानोसी कात्ता देश रमाइलो थियो। र पास्ट नेगेटिभमा चाहिँ के हुन्छ त? पास्ट नेगेटिभमा रमाइलो थिएन भन्नु पर्यो भने चाहिँ ई हटाएर कुना कात्ता राख्दा तानोसी कुना कात्ता देश है, तानोसी कुना कात्ता देश हुने भयो है। अब यो चाहिँ हाम्रो त्यही नै केही भयो के अरे देश राखेको पोलाइटमा बोल्दाखेरि भयो, क्याजुअली बोल्दाखेरि चाहिँ के गर्नु पर्यो त? यो सबैको देश हटाइदिनु है। सक्नुहुन्छ नि? ई एडजेक्टिभ सक्नुहुन्छ? ई एडजेक्टिभलाई हजुरले जस्ट टेन्समा चेन्ज गर्न जान्नुभयो भने फुचुके चाहिँ जानिन्छ, देश हटाउने मात्रै हो है। ई एडजेक्टिभको प्रेजेन्टमा ई एडजेक्टिभ प्लस देश, प्रेजेन्ट नेगेटिभमा कुनाइ देश, पास्ट टेन्समा कात्ता देश, पास्ट नेगेटिभमा कुना कात्ता देश है। नरुसान thank you हजुरलाई। ल हेर्नु है, अब हामी चाहिँ ना एडजेक्टिभ अथवा नाउनतिर जान्छौँ। ना एडजेक्टिभ अथवा नाउनतिर जान्छौँ है त। ई एडजेक्टिभ त इजी छ नि हैन, सक्नुहुन्छ नि। नाउन भनेको चाहिँ हाम्रो विशेषता जनाउने भएन कि नाम जनाउने शब्दहरू के, हिमाल पहाड यस्तो यस्तो वाला के, बिदा भन्ने हुन्छ नि त, सर यस्तोहरू भनेको नाउन भयो के अरे। अब यिनीहरूलाई चाहिँ हेरौँ है त। अब यसमा चाहिँ आराम बिदा भन्नेहरू छ नि त, यो नाउन भयो यिनीहरूलाई है। बिरामी भन्ने चाहिँ हाम्रो नाउन भयो, यिनीहरू चाहिँ एडजेक्टिभ होइन नि त, त्यस्तो वाला है। नाम जनाउने शब्दहरू नाउन भयो। ल हेर्नु है, ना एडजेक्टिभ र नाउनमा चाहिँ सेम रुल्स लाग्छ कि, ना एडजेक्टिभमा जस्तो हुन्छ नाउनमा पनि सेम रुल्स लाग्छ, त्यही भएर इजी छ है। पछाडि एडजेक्टिभ हो भने चाहिँ के हुन्छ भन्दाखेरि कि त ई आउँछ कि त ई आउँदैन है। अब नाउन र नाकेउसीको छुट्टा छुट्टै रुल्स हुन्थ्यो भने त गाह्रो हुन्थ्यो हामीलाई नाउन र ना एडजेक्टिभ छुट्याउन हैन। अब यो दुइटाको त सेम रुल्स भएको भएर इजी हुन्छ कि। अब ई एडजेक्टिभ यसै पनि चिनिन्छ, पछाडि ई भइहाल्छ है, एडजेक्टिभ चिनिहालिन्छ। त्यो छैन भनेपछि कि त ना एडजेक्टिभ हो कि त नाउन हो, यो दुइटैको सेम रुल्स छ भने चाहिँ हजुर कन्फ्युज हुनै पर्दैन कि मैले छुट्याउन सक्दिनँ भनेर डराउन चाहिँ पर्दैन है। सेम रुल्स हुन्छ, त्यही भएर चाहिँ हजुरले टेन्सन लिनु चाहिँ पर्दैन है। छुट्याउन सक्नुभयो भने त एकदमै राम्रो भइहाल्यो है, सक्नुहुन्न भने पनि यहाँसम्म आउँदा चाहिँ बिग्रिन्न है। 23 लेसनमा चाहिँ बिग्रिन्छ फेरि है। 23 लेसनमा चाहिँ नाउन र नाकेउसीमा छुट्टा छुट्टै रुल्स हुन्छ, त्यति बेला मिस्टेक पर्न सक्छ, मिस्टेक हुन्छ है। अहिलेसम्मलाई चाहिँ हजुरले नाउन र नाकेउसी छुट्याउन नसकेर प्रब्लम चाहिँ छैन है। हाम्रो क्लास चाहिँ 10 बजेबाट गर्छौँ लाइभ चाहिँ। धेरै जसो त हामी साँझको 10 बजे नै आउँछौँ, कहिले कसो साँझ आउन नभ्याउने जस्तो भयो भने चाहिँ डेमा नै आउँछौँ, त्यति बेला चाहिँ हामीले इन्फर्म गरिरहेको हुन्छ है। ल ना एडजेक्टिभ र नाउन हेरौँ है त, त्यो पनि म बुझाइदिन्छु है हजुरहरूलाई। ल अहिले चाहिँ हामीले यो हेरिहालौँ त, ना एडजेक्टिभ अनि नाउन है। एडजेक्टिभ भन्ने बित्तिकै विशेषता जनाएको शब्द हो भने चाहिँ एडजेक्टिभ हो कि नाउनले त विशेषता जनाउँदैन, जस्ट नाम जनाउने के। जस्तै बिरामी, आराम, बिदा भन्नेहरू त हामीले त विशेषता जनाएको होइन नि त, त्यही भएर यिनीहरू चाहिँ के भयो त नाउन हो है। सहर भन्ने त यिनीहरू त नाउन भयो है, अरू चाहिँ हाम्रो ना एडजेक्टिभ हो भनेर बुझ्नु है। ल ना एडजेक्टिभको हेर्नुहोस् त, त्यही नै केही, यो त पोलाइट फर्म हो, हामीले अहिलेसम्म त्यही नै केही पढ्दैछौँ, यसलाई फुचुकेमा लान सिकेको हो। के हुन्छ त ल हेरौँ है। प्रेजेन्ट टेन्समा के हुन्छ हाम्रो, प्रेजेन्ट र फ्युचरमा सेम हुने भएको भएर ना एडजेक्टिभ र नाउन प्लस देश हुन्छ हाम्रो, प्रेजेन्टमा त देश हुने भयो है। नाउन छ भने नाउन प्लस देश, ना एडजेक्टिभ छ भने ना एडजेक्टिभ प्लस देश हुन्छ है।
अब प्रेजेन्ट नेगेटिभ टेन्समा के हुन्छ त? जस्तै शान्त छलाई शान्त छैन भन्न पर्यो भने हजुरले देशले छ जनायो, छैन भन्न पर्यो भने चाहिँ देश हटाएर ज्यारीमासेन, यो त हजुरले वान लेसनदेखि नै पढ्नुभएको छ, म स्टुडेन्ट हो भनेको नाउन भयो। अब होइन भन्दा के गर्नुहुन्थ्यो त? ज्यारीमासेन भन्नुहुन्थ्यो नि त, त्यही गर्ने हो यहाँ पनि है। देश छ भने चाहिँ देशलाई हटाएर ज्यारीमासेन गरिदिनु प्रेजेन्ट नेगेटिभमा है। पास्ट टेन्समा के हुन्छ त? हजुरले प्रेजेन्ट नेगेटिभसम्म मात्रै पढ्नुभएको थियो, पास्टमा के हुन्छ त अब भन्दाखेरि पास्ट टेन्समा चाहिँ देश हटाएर देशिता गरिदिने के है, बुझ्नुभयो नि? पास्ट टेन्समा चाहिँ देश हटाएर देशिता गरिदिने। पास्टमा त हाम्रो भर्बमा नि सीता आए जस्तै देशमा चाहिँ देशिता आयो है भनेर बुझ्नु कि हजुरले एकदमै दुःख गरेर एकदमै के के नै हो जस्तो गरेर चाहिँ नगर्नु कि है, इजिली लिनु सक्नुहुन्छ कि मजाले है। सन्तोष च्यानलाई पनि thank you है। ल हेर्नुहोस् त, त्यसै पास्ट नेगेटिभ टेन्समा चाहिँ के हुन्छ त? देश हटाएर ज्यारीमासेन देशिता है, देश हटाएर ज्याआरीमासेन देशिता गर्ने है। बुझ्नुभयो नि? प्रेजेन्टमा ना एडजेक्टिभ अथवा नाउन जे छ त्यो प्लस देश, प्रेजेन्ट नेगेटिभमा देश हटाएर ज्यारीमासेन, पास्टमा देशिता, पास्ट नेगेटिभमा चाहिँ के गर्ने रहेछ त? ज्या आरीमासेन देशिता गर्ने रहेछ है। बुझ्नुहुन्छ? यो त हाम्रो त्यही नै केही हो है। अब फुचुकेमा के हुन्छ त है? फुचुकेमा चाहिँ हाम्रो प्रेजेन्ट टेन्समा देश हुन्थ्यो नि त हैन, ना एडजेक्टिभ र नाउन त हुने नै भयो, त्यसमा देश हुन्थ्यो। अब फुचुके गर्दाखेरि चाहिँ ना एडजेक्टिभ प्लस नाउन त हुन्छ नै, देशलाई चाहिँ दामा चेन्ज गरिदिने है। जस्तै शान्त छ भन्न पर्ने चाहिँ सिजुखा दा हुने भयो कि फुचुकेमा है, सिजुखा देशको सिजुखा दा हुने भयो है। त्यसरी नै अब प्रेजेन्ट नेगेटिभमा ज्या आरी मासेनको चाहिँ के हुने भयो? ज्यानाइ हुने भयो। ज्या आरी मासेनको ज्यानाइ कसरी भयो त ल हेर्नु त, जानिहाल्नुहुन्छ हजुरहरूले है, अघि पढ्नुभएको छ नि। मासेन छ भने चाहिँ नाइमा लाने भनेको हो है, मासेन छ भने चाहिँ हामीले नाइमा चेन्ज गर्ने भनेर हजुरलाई थाहा छ है। अब आरी मासेनको नाइ के हुन्छ त? नाइ नै हुन्छ भनेको थियौँ नि त, त्यही भएर ज्यारी मासेनको ज्यानाइ भएको है, ज्यारी मासेनको ज्यानाइ है। ना एडजेक्टिभ र नाउनको लागि है यो सम्झिनु। देशको दा, ज्यारी मासेनको ज्यानाइ है, मासेन भन्ने बित्तिकै नाइमा जान पर्यो है। त्यसै देशिता, पास्टमा देशिता छ भने देशितालाई फेरि दात्ता गरिदिने, देशिताको दात्ता, सीतालाई ता फर्ममा लाने भनेको थियौँ नि हामीले, त्यो सम्झिनु के सजिलो हुन्छ है, देशिताको दात्ता। त्यसपछि ज्या आरी मासेन देशिता छ भने चाहिँ ज्याको ज्या नै भयो। आरी मासेन देशिताको के भयो थियो? आरी मासेनको नाइ अनि सेन देशिताको इ हटाएर कात्ता गर्ने भनेको थियौँ नि हामीले पास्ट नेगेटिभमा, त्यही भएर ज्याना कात्ता यो सम्झिनु है। देशको दा, ज्यारी मासेनको ज्यानाइ, देशिताको दात्ता, ज्यारी मासेन देशिताको ज्याना कात्ता भनेर सम्झिने बित्तिकै हजुरले ना एडजेक्टिभ र नाउन मजाले सक्नुहुन्छ है, एकदमै सजिलोसँग गर्न सक्नुहुन्छ कि यति सम्झिनु। देशको दा, ज्यारी मासेनको ज्यानाइ, देशिताको दात्ता, ज्यारी मासेन देशिताको ज्याना कात्ता, यसरी नै घुमिदिनु भयो हुन्छ। यसलाई चाहिँ नाउनहरू त अगाडि हुन्छ, त्यो सेम लेख्ने हो, केही चेन्ज गर्नै पर्दैन है। चेन्ज हजुरको के हुन्छ त? देशको दा, ज्यारी मासेनको ज्यानाइ, देशिताको दात्ता, ज्यारी मासेन देशिताको ज्याना कात्ता हुने भयो है। बुझिराख्नु भएको छ नि? बुझ्नुभएको छ? ठिक छ ल। त्यसो भए हामी एडजेक्टिभलाई नै हामीले चेन्ज गरेर हेरौँ है त। ल हेर्नु, सिजुखा भन्ने ना एडजेक्टिभ राखेको छु है मैले यहाँ। सिजुखा भनेको शान्त, ना एडजेक्टिभ हो है। अब प्रेजेन्टमा के हुन्छ? सिजुखा देश शान्त छ। प्रेजेन्ट नेगेटिभमा चाहिँ 20 लेसन पढ्दैछौँ है हामी, क्यामो योगीजी। ल हेर्नु, सिजुखा देश शान्त छ है। अब प्रेजेन्ट नेगेटिभमा के हुन्छ त? सिजुखा ज्यारीमासेन हुने भयो है। प्रेजेन्ट नेगेटिभमा सिजुखा ज्यारीमासेन। पास्ट टेन्समा के हुन्छ? सिजुखा देसिता, पास्टमा देसिता है। पास्ट नेगेटिभ टेन्समा चाहिँ सिजुखा ज्यारीमासेन देसिता है।
शान्त थिएन भन्न पर्यो भने चाहिँ सिजुखा ज्यारीमासेन देसिता हुने भयो है। अब हेर्नुहोस् त, यसलाई फुचुकेमा लग्दा देशको के हुन्छ अरे? दा, सिजुखा दा भनिदिने है। सिजुखा ज्यारीमासेनको चाहिँ के हुने भयो? सिजुखा ज्यानाइ, शान्त छैन भनिदिने है। सिजुखा ज्यानाइ। सिजुखा देसिता शान्त थियो भनेकोलाई अब शान्त थियोलाई के फुचुकेमा के हुने भयो त? देसिताको दात्त, सिजुखा दात्ता गरिदिने है, सिजुखा दात्ता। अब सिजुखा ज्यारीमासेन देसिता शान्त थिएन भन्दा के हुन्छ त? सिजुखा ज्यानाइ, शान्त थिएन गराइदिने है, सिजुखा ज्यानाइ। सक्नुहुन्छ नि? देशको के हुन्छ ल भन्नु त? देशको के हुन्छ रे? म एकछिन चाहिँ छोपिदिन्छु ल भन्नु। देशको के हुन्छ? देशको के हुन्छ? देशको छिटो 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 रेस्पोन्स दिनु त। देशको के हुन्छ? देशको दा, ठिक छ है, देशको दा। ज्यारी मासेनको ज्यानै हुन्न है, ज्याना मात्रै हुन्छ, ज्याना कात्ता। ज्या आरी मासेनको के हुन्छ? निर्भना लामा सान, ठिक छ है, ज्यानाइ मात्रै हुने भयो है, ज्यानाइ हुने भयो है। त्यसपछि देसिताको के हुन्छ? देसिताको के हुन्छ? देसिताको दाता, ठिक छ है। त्यसपछि ज्यारी मासेन देसिताको, ज्यारी मासेन देसिताको, ठिक छ, ज्यारी मासेन देसिताको, ज्यारी मासेन देसिताको ज्याना कात्ता, ठिक छ है, ज्याना कात्ता हुने भयो है। ठिक छ, यति थाहा भयो भने त हजुरले सकिहाल्नु भयो नि ना एडजेक्टिभ र नाउन त। ल हेर्नु है, निर्भना सान र बार्सिलोना सानले मात्रै हो त बुझ्नुभएको, खै त अरूले त रेस्पोन्स नै दिनु भएन त। ल अब हामीले अर्को पनि राखेछौँ ना एडजेक्टिभ। ल हेर्नु है त, हाम्रो 20 लेसनको ग्रामर हुँदैछ है, 20 लेसन। ल हेर्नु, किरे ई भनेछ है, किरे हाम्रो ना एडजेक्टिभ हो त, ना एडजेक्टिभ हो, ई आयो त त्यसमा त। किरे हाम्रो ना एडजेक्टिभ हो र मिस्टेक भएछ क्या हो यसमा? हजुर ना एडजेक्टिभ नै हो है। यसमा चाहिँ के हुन्छ त हाम्रो ई आए पनि ना एडजेक्टिभ हो, यो चाहिँ सम्झिनु है। ना एडजेक्टिभको अपवादहरू हुन् यिनीहरू भनेको थिएँ, किरे र किराई, सिनपाई र युमेई भन्ने चाहिँ हाम्रो के हो त ना एडजेक्टिभ हो। यसमा पछाडि ई आए पनि नामा पर्छ, यो चाहिँ अपवाद हो भनेको थिएँ है। ठिक छ, किरे र किराई, युमेई र सिनपाई भन्ने चाहिँ हाम्रो ना एडजेक्टिभ हुन्छ है, पछाडि ई आए पनि। ठिक छ, ल हेर्नु, अब प्रेजेन्ट टेन्समा त के हुने भयो त किरै देश, यहाँ त जानिहाल्नु भयो है। प्रेजेन्ट टेन्समा चाहिँ किरै देश, प्रेजेन्ट नेगेटिभ टेन्समा चाहिँ किरै ज्यारी मासेन है, देशको नेगेटिभ ज्यारी मासेन गर्नुभयो। 20 लेसन हुँदैछ है हाम्रो। पास्ट टेन्समा चाहिँ किरै देसिता, देसिता राख्यौँ देश हटाएर है। पास्ट नेगेटिभ टेन्समा चाहिँ के भयो त किरै ज्यारी मासेन देसिता है, देश हटाएर ज्यारी मासेन देसिता है। अब यसको फुचुके हेरौँ, किरै देशको के भयो? किरै देशको किरै दा, देशको दा है। किरै ज्यारी मासेन राम्रो छैन भन्दाखेरि चाहिँ किरै ज्यानाइ है, ज्यारी मासेनको के गर्यौँ त हामीले ज्यानाइ। किरै देसिताको चाहिँ के भयो? किरै देसिताको किरै दाता है, किरै दाता। किरै ज्यारी मासेन देसिताको चाहिँ किरै ज्याना कात्ता भयो है, ज्यारी मासेन देसिताको ज्याना कात्ता भयो है, राम्रो थिएन भन्ने हुन्छ है। ल सक्नुहुन्छ नि। अब हामी एउटा नाउन पनि हेरिहालौँ। नाउन र ना एडजेक्टिभमा सेम हुन्छ भनेको भएर एउटा नाउन राखेको छु मैले यहाँ चाहिँ, यासुमी भन्ने छ है।
यासुमी भनेको बिदा अथवा आराम भन्ने दुईटा मिनिङ दिन्छ। यसमा चाहिँ हाम्रो बिदा भन्ने बुझ्नु है। यो नाउन हो नि त, नाउनको पनि सेम रुल्स हुन्छ, हेरिहालौँ है। अब बिदा छ भन्दा यासुमी देश है, यसको चाहिँ के हुन्छ त? बिदा छ भन्दाखेरि चाहिँ यासुमी देश, बिदा अब यसलाई फुचुकेमा यासुमी देशको यासुमी दा है। कति ढिलो आएको अलिसा? यासुमी देशको यासुमी दा है। प्रेजेन्ट नेगेटिभमा बिदा छैन भन्दाखेरि यासुमी ज्यारीमासेन हुने भयो है, यासुमी ज्यारीमासेन। अब यसलाई फुचुकेमा लाँदा के हुने भयो त? यासुमी ज्यानाइ भन्न मिल्यो है, यासुमी ज्यानाइ। अब पास्ट टेन्समा के भयो त? यासुमी देसिता, पास्टमा त देसिता आउने हो बिदा थियो भन्दाखेरि है। अनि यसको फुचुके हुनुभयो के, फुचुके चाहिँ के हुनुभयो त? देसिताको दात्ता, यासुमी दात्ता है, बिदा थियो यासुमी दात्ता। अलिसा कति बेला आउँछ भनेर बसेको, अब अलिसा आयो के सकाइदिनु पर्ला। ल, पास्ट नेगेटिभ टेन्समा चाहिँ यासुमी ज्यारीमासेन देसिता हुने भयो है। पास्ट नेगेटिभ टेन्समा चाहिँ यासुमी ज्यारीमासेन देसिता हुने भयो। अब ज्यारीमासेन देसिताको फुचुके चाहिँ ज्यानाकात्ता गर्दा यासुमी ज्यानाकात्ता है, यासुमी ज्यानाकात्ता। ल, यति गरिसकेपछि हाम्रो ना एडजेक्टिभ र नाउन पनि सकिन्छ। सेम रुल छ यो दुईटामा, कन्फ्युज नहुनु है। मैले नाउन छुट्याउन सक्दिनँ भनेर हजुरले टेन्सन लिनु पर्दैन। अलिसालाई यो त आइहाल्छ त अनि। ल है, ना एडजेक्टिभ र नाउन एकचोटि हेर्नु। हजुरले चाहिँ नाउन र ना एडजेक्टिभ छुट्याउन सक्दिनँ भनेर टेन्सन लिन चाहिँ पर्दैन है, किनकि यसमा सेम रुल्स लाग्छ नि त हाम्रो। फुचुके भनेको चाहिँ हाम्रो नर्मल फर्म, प्लेन फर्म भनेको के जापानिजमा चाहिँ त्यही नै केही भनेको चाहिँ पोलाइट, हामी अहिलेसम्म पोलाइटमा पढिरहेछौँ होइन। अब चाहिँ हामीले फुचुके पढेको हो नि त 20 लेसनमा प्लेन फर्म, त्यही भनेको है फुचुके भनेको चाहिँ। ल, हामीले ना एडजेक्टिभ र नाउन्सको सेम रुल्स लगाएको भएर कतिजनाले चाहिँ म नाउन छुट्याउन सक्दिनँ भनेर टेन्सन मान्नुहुन्छ, त्यस्तो टेन्सन मान्नु चाहिँ पर्दैन किनकि सेम रुल्स हुन्छ है। अब हामीले चाहिँ ना एडजेक्टिभ र नाउनमा प्रेजेन्टमा देश हुन्थ्यो है, प्रेजेन्टमा देश हुन्थ्यो, नाउन प्लस देश, नाउनलाई त छुट्याउन भएन, नाउनहरू राखेर देश हुन्थ्यो, ना एडजेक्टिभ राखेर देश हुन्थ्यो, प्रेजेन्ट नेगेटिभमा देश हटाएर ज्यारीमासेन हुन्थ्यो है। अनि त्यसपछि हाम्रो चाहिँ पास्ट टेन्समा चाहिँ के हुन्थ्यो त? देश हटाएर देसिता हुन्छ। त्यसै पास्ट नेगेटिभमा चाहिँ के हुन्छ त? ज्यारीमासेन देसिता हुन्छ। अब यसलाई चाहिँ हामीले के बुझ्नु पर्यो त? नाउन र नाकेउसी हो भने चाहिँ देशलाई हटाएर दा गर्ने, देशको दा, ज्यारीमासेनको ज्यानाइ, देसिताको दात्ता, ज्यारीमासेन देसिताको ज्यानाकात्ता है। देशको दा, ज्यारीमासेनको ज्यानाइ, देसिताको दात्ता, ज्यारीमासेन देसिताको ज्यानाकात्ता गरिदिने है। ना एडजेक्टिभ र नाउन यति भएपछि सक्नुहुन्छ। यी एडजेक्टिभमा चाहिँ के गर्ने हामीले? सबै टेन्सको चाहिँ के हटाइदिने? देश हटाइदिने है। सबै टेन्सको देश हटाउने बित्तिकै यी एडजेक्टिभको चाहिँ फुचुके भइहाल्छ। प्रेजेन्टमा के हुन्छ? ई एडजेक्टिभ प्लस देश हुन्थ्यो, ई एडजेक्टिभ मात्रै राखिदिनु। प्रेजेन्ट नेगेटिभमा के हुन्थ्यो? ई हटाएर कुनाइ देश हुन्थ्यो, कुनाइ मात्रै राखिदिनु, देश हटाइदिनु। पास्टमा ई हटाएर कात्ता हुन्थ्यो, कात्ता देश हुन्थ्यो, कात्ता मात्रै राखिदिनु, देश हटाइदिनु। पास्ट नेगेटिभमा कुना कात्ता हुन्थ्यो, कुना कात्ता देश हुन्थ्यो, कुना कात्ता मात्रै राखिदिनु है। ल, सक्नुहुन्छ। अब भर्बको लागि त हामीले के जान्नुपर्छ? फर्स्टमा हजुरहरूले भर्बको चाहिँ ग्रुप छुट्याउन जान्न पर्यो है। भर्बको लागि चाहिँ के जान्नु पर्यो त? फर्स्टमा भर्बको चाहिँ ग्रुप छुट्याउन जान्नु पर्यो। त्यसपछि चाहिँ प्रेजेन्ट मास छ भने चाहिँ भर्बलाई रुट भर्बमा लग्ने, मासेन छ भने चाहिँ नाइ फर्ममा लग्ने, मासिता छ भने चाहिँ ता फर्ममा चेन्ज गर्ने, मासेन देसिता छ भने चाहिँ नाकात्तामा चेन्ज गरिदिने है। भर्बको लागि यति भयो भने भर्ब पनि सक्नुहुन्छ। भर्बमा एउटा हजुरले नसम्झी नहुने एउटा भर्ब भनेको आरिमास हो, किनकि आरिमासमा अब हाम्रो चाहिँ रुट भर्बमा चाहिँ सेम नै हुने भयो, आरु नै हुने भयो रुल्स अनुसार है। तर हाम्रो प्रेजेन्ट नेगेटिभमा चाहिँ के भनेको थियौँ त, हामीले इस आउँछ भने चाहिँ आसनमा लगेर नाइ थप्ने भन्दा त आरा नाइ हुन्छ नि त। कति धेरैजनाले त आरिमासेनको चाहिँ फुचुके भनेको आरा नाइ हुन्छ भनेर गरिराख्नुहुन्छ कि, यो आरा नाइ मिस्टेक हो, यसको नाइ मात्रै हुन्छ कि है। यो भर्ब चाहिँ जानिराख्नु, यसलाई हजुरले हाइलाइट गरेर राख्नु है। ल, भर्बको लागि यहाँ छ, मैले यो ग्रामर राखी पनि सकेछु अनि आज एक्सप्लेन पनि भइहाल्यो, बुझिराख्नु भएको छ होला जस्तो लागेछ, जान्नुभएको छ नि होइन? 20 लेसन क्लियर हुनुहुन्छ नि। यो मैले युट्युबमा पनि राख्छु यो रेकर्डेड भिडियो चाहिँ, त्यहाँ गएर नि हेर्न सक्नुहुन्छ है if confusion हुनुहुन्छ भने चाहिँ। सब्सक्राइब गरिदिनु ल, को कोले गर्नु भएन, धेरैले त गरिसक्नुभएको छ होला, कसले गर्नु भएन गरिदिनु ल। भिडियोहरू आउँछ बिस्तारै बिस्तारै, यो लाइभ स्ट्रिमिङ भिडियोहरू पनि, यो रेकर्डेड भिडियो पनि राखिरहेको छु। अनि मैले के भन्छ अरे अर्को ग्रामरको छुट्टै यसरी एक्सप्लेन गरेको भिडियो नि बनाउँदैछु। लेसन 1 को मात्रै राख्न भ्याएँ, अरू चाहिँ भ्याएन। टाइम मिल्दाखेरि अरू म सबै राख्छु, लेसन 1 देखि स्टार्ट गरेको हो, त्यही भएर हेर्दै गर्नु है सबैजनाले। भिडियो हेरेर लाइक पनि गरिदिनु, साथीहरूलाई सेयर पनि गरिदिनु, सब्सक्राइब गर्नु भएन भने गरिदिनु होला। यदि मैले टिचिङ गरेको हजुरलाई राम्रो लागिरहेछ भने अरू भिडियोको लागि चाहिँ त्यति गरिदिनु ल। युट्युब आइडी म यहाँ मेन्सन उस गरिदिन्छु ल, लिङ्क चाहिँ सेयर गरिदिन्छु। गर्नुभएको जतिले त भइहाल्यो, हजुरहरूलाई thank you. गर्नुभएको छैन भने चाहिँ गर्नु ल। यस्तै यस्तै भिडियोहरू हजुरलाई हेर्नु छ भने चाहिँ, हजुरलाई हेल्प भइरहेछ भने चाहिँ। हजुरहरूले कति धेरै माया गरिदिनु भएर मेरो थोरै दिनमै धेरै सब्सक्राइबर पुगिसकेछ। गर्नु भएन भने हजुरहरूले पनि गरिदिनु ल। ल आज हामी 20 को सकियो, टाइम पनि धेरै नै भइसकेछ। भोलि फेरि भोलि अलि भ्याउँदिनँ होला, ग्रामर लेखेर सक्दिनँ म, पर्सि लाइभ आउँछु 10 बजे नै, वेट गर्नु होला। अनि आजभोलि माया कम कम गर्नुभयो जस्तो छ हजुरहरूले, भिडियोमा खासै भ्युज पनि गएन, लाइक पनि गर्न अल्छी मान्नु भएछ क्या हो। मैले यस्तो दुःख गरेर हजुरहरूलाई भनेर राखिदिएको, माया कम भयो जस्तो लागिरहेछ आजभोलि। भिडियो लाइक चाहिँ गर्नु ल, देख्नुभयो भने प्लिज यति त गर्नुहुन्छ होला नि होइन। यति नै गरेर आजको लाइभ सकाम है त, क्लास सकियो। अब यो कतिजनाले त बुझ्नुभयो होला। 17 को भोलि गरौँला नि है, आज अलि धेरै टाइम भइसक्यो। 17 नजानिकन फेरि यो 20 सक्नुहुन्न है हजुरले। 17, 18, 19 कन्फ्युज हुनुहुन्छ भने युट्युबमा पनि छ यस्तै लाइभ रेकर्डेड भिडियो छ, त्यहाँ गएर नि हेर्नु न त्यही पनि। अनि भोलि फेरि बुझ्नु भएन भने भोलि हुँदैन, पर्सिको लाइभ क्लासमा चाहिँ म फेरि भनिदिइहाल्छु है। ल ओयासुमिनासाई अलिसा, thank you. हजुर पनि केयर गर्नु ल सबैजना। अब त धेरै नै ढिला भइसक्यो, सुत्ने त होला होइन, बुझ्नुभएको छ होला के अरे। Thank you सुब्बासान हजुरको कम्प्लिमेन्टको लागि। ल सकाम त नि आजको लाइभ यतिमै है।
एकछिन भिडियो हजुरले ट्याप ट्याप गरेर हेल्प गरिदिनुहुन्छ मलाई। लाइक पुर्याउनु पर्यो भन्नुभएको छ मलाई यहाँ। एकछिन चाहिँ अनि त्यसपछि म इन गर्छु है। ओयासुमी नासाई बार्सिलोना सान। पर्सिको क्लास जोइन हुनु ल। सबैले गरिदिनु न प्लिज, एकछिन एकछिन अनि म इन गरिहाल्छु भिडियो। धेरैजनासम्म मेरो भिडियोहरू पुगोस् भनेर कि अझै धेरैजनाले सिक्नु होला भनेर। हजुर सबैजना के के को लागि एप्लाई गर्दै हुनुहुन्छ? कति धेरैजना त एसएसडब्लुको लागि जस्तो लाग्यो मलाई। स्टुडेन्टमा कोही हुनुहुन्न? अब आउनु ल, पर्सि आउँछु, एक दिन ग्यापमा लाइभ गर्छु म, किनकि ग्रामर लेख्न भ्याउँदिनँ कि म। अब भोलि मिनिङ र ग्रामर लेख्छु, त्यसपछि पर्सि आउँछु म। जोइन हुनु न हजुरहरूलाई राम्रो लागिरहेछ भने। 10 बजी आउँछु म, साँझ 10 बजी आउँछु है। इफ म साँझ आउन भ्याइनँ भने चाहिँ स्टोरी राखिरहेको हुन्छु, त्योभन्दा अगाडि आयो भने त्यही अनुसार जोइन हुनु न हजुरहरू, टाइम मिलेसम्म हजुरलाई मिल्छ भने। हजुरहरू चाहिँ पर्सि आउनु होला। पर्सि 21 लेसन छ, त्यो एकदमै हाम्रो डेली लाइफमा युज हुने खालको छ कि त्यो चाहिँ ग्रामर, त्यही भएर आउनु होला। यस्तो जस्तो लाग्छ भन्ने खालको पढ्नुपर्ने हुन्छ कि मलाई यस्तो लाग्छ भन्ने हजुरले जब आफ्नो ओपिनियन भन्न सिक्नुहुन्छ कि त्यसमा। यो प्लेन फर्म नजानिकन फेरि 21 लेसन जान्नुहुन्न। भोलि म लाइभ आउँदिनँ, भोलि एक दिन ग्यापमा चाहिँ यो प्लेन फर्म राम्रोसँग हेर्नु होला है। टिकटकमा भिडियो पोस्ट पनि गरेछु ग्रामर। अनि होइन मलाई यसरी नै एक्सप्लेन चाहिन्छ भने चाहिँ युट्युबमा मैले राख्छु, त्यो पनि हेर्नु होला है। 15 पनि छ है, 20 भन्दा पछाडि चाहिँ छैन, मैले भोलि बल्ल लेख्छु है, 20 भन्दा अगाडि।